बुद्ध चिन्यो, तर बुद्ध धर्म पनि चिन्नुपर्छ। बुद्ध धर्म चिन्नु पर्दाखेरि बुद्धको जीवनीमा तीनवटा मूल, उसको लाइफ 45 इयर्सभित्रमा जति पनि दिएको प्रवचन चाहिँ तीनटा खण्डमा है, तीनटा क्याटेगोरीमा मिलाउँदाखेरि चाहिँ राख्दाखेरि first sermon, second sermon, third, प्रथम प्रवचन, दोस्रो प्रवचन र तेस्रो प्रवचन। प्रथम र दोस्रो हाम्रो दुईटा क्लास अगाडि गइसकेको छ र आजको दिन चाहिँ तेस्रो अथवा अन्तिम प्रवचन बुद्धको। यसलाई भन्नुभन्दा अगाडि हामीले के भन्छ, अस्तिको त्यो फर्स्ट प्रवचन र सेकेन्ड प्रवचनलाई पनि जोडेन भनेदेखि फेरि यो थर्डको प्रवचन बुझ्दैन। अब कतिजना यहाँ नयाँ नयाँ भर्खर आज मात्र आउनु भएको रहेछ, त्यसो गरेर बुझ्नु चाहिँ अलिकति गाह्रो पर्छ। किनभनेदेखि तपाईँहरूले टिभी सिरियल हेर्दाखेरि बिचबाट हेऱ्यो, दुई तिनवटा एपिसोड हेऱ्यो, फेरि के भन्छ, फेरि पुच्छरको दुई तिनवटा हेरेर त तपाईँहरूले बुझ्दैन। जब एउटा एपिसोड बुझ्दैन भने चाहिँ बुद्ध धर्म कहाँ बुझ्छ? त्यो हुँदाखेरि एपिसोड सबैमा तपाईँहरू अस्तिदेखि आउनु पर्ने थियो। तर पनि अब आज म एउटा के भन्छ, अलिकति समराइज गरेर अस्तिको म के के गएको छ त्यो भन्छु। भिडियो अपलोड गरेको पश्चात तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल, आज प्रथम प्रवचनमा हामीले के भनेको थियो भन्दाखेरि, अब बुद्धको होल प्रवचन, चाहे तपाईँको कान्जुर तेन्जुर होस्, यो बाहेक जाने ठाउँ कहीँ छैन। यो सबै एकै ढिस्का गरेर मैले भन्दैछु है। त्यो हुँदाखेरि यो इन्फर्मेसन चाहिँ एकदम इम्पोर्टेन्ट इन्फर्मेसन हो, यसलाई हल्का लिनु हुँदैन। सबभन्दा फर्स्ट हामीले प्रवचन, बुद्धको प्रवचन, सेकेन्ड प्रवचन र तेस्रो प्रवचन, ढोका एकछिन लगाइदिनु, अलिकति आदि जस्तो लगाइदिनुहोस्। अब यो फर्स्ट प्रवचनमा हामीले के कुरा गरेको थियो भनेदेखि चार आर्य सत्य भन्छ, फोर ट्रुथ, होइन? चार सत्यको बारेमा कुरा गरेको। चार सत्य भनेको के थियो? दुःख छ, दुःखको बिउ छ, सुख छ, अनि सुखको पनि बिउ छ। अब यो भनेको कुरा के हो भनेदेखि दुःख छ र दुःखको बिउ छ भनेको संसार, संसारको बिउ र संसारको फल। संसारको फल भनेको संसारमा जन्म लिएपछि दुःख पाउने नै हो। यो चाहिँ संसारसँग रिलेटेड हो। सांसारिक फल र बीजको कुरा गरेको है। अब यो दुईटा मुनिको जुन देखाएको छ त्यो चाहिँ निर्वाणको बीज र मोक्षको अथवा मुक्तिको बीज र मुक्तिको बिउ र मुक्तिको के फल, योसँग रिलेटेड गरेर चाहिँ बुद्धले फर्स्ट प्रवचन भन्नुभयो। यति बेलामा के भन्यो, सबै हेर्नुहोस् त यहाँ छ, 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 याद गर्नुभएको छ? दुःख पनि छ, सुख पनि छ, दुःखको बिउ छ, सुखको बिउ पनि छ, अर्थात् सांसारिक फल र बीज पनि छ। त्यसपछि त्यो भनेको मतलब संसार पनि छ, संसारको फल र बीज पनि छ, मुक्ति पनि छ भनेर यहाँ कुरा गर्दैछ, मुक्तिको बिउ पनि छ, सबै कुरा छ भनेर भन्दैछ। देख्नुभयो? अब यो छ भन्दाखेरि चाहिँ उसले परम सत्य कसरी बुझ्छ भन्दाखेरि चाहिँ अस्ति मैले भनेको थिएँ, रथलाई छानबिन गर्दाखेरि रथ पाउँदैन, त्यसलाई के भन्छ? सिङदा नमदुङकी रिक्पा भन्छ, सिङदा चोचीकी रिक्पा भन्छ। सिङदा भनेको रथ। अब रथलाई छानबिन गर्ने के हो? लजिक तरिका। अब बुद्धि के चलाउँछ भन्दाखेरि, लजिक के दिन्छ भन्दाखेरि, रथ जसरी चाहिँ पाउँदैन, टुक्रा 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 गर्दाखेरि पाउँदैन, यो अस्तिको त्यो भिडियो हेरेन भने थाहा हुँदैन। त्यो जस्तै खालको अब यो चाहिँ गएर चाहिँ कहाँ अन्तिममा हुन्छ भने, किनभनेदेखि यहाँ याद गर्नुहोस् है, निर्वाण छ भनेको छ, निर्वाण भनेको छ भनेको छ। निर्वाण छ भनेपछि उनीहरूले के सोध्छ भनेदेखि यहाँ यो चाहिँ हिनयान पर्सपेक्टिभ हो है। हिनयान पर्सपेक्टिभमा के भन्छ भनेदेखि चाहिँ उनीहरूको अन्तिम परम सत्य भनेको अणु हो भन्छ। परम सत्य, that means उनीहरूले बुझ्ने अल्टिमेट ट्रुथ के हो भन्दाखेरि एटम, अणु भनेर मैले भनेको थिएँ। त्यसमा वस्तु अणु र के भन्छ, चेतना अणु अथवा चित्त अणु, दुल्टेन छामे शेर्पा किचिक छामे भन्छ छेउको भाषामा। त्यो उनीहरूले बुझ्छ। अब यो के भयो, एटम छ जो चाहिँ अनडिस्ट्रक्टेबल फोर्स हो भन्छ, अनडिस्ट्रक्टेबल पार्टिकल हो भन्छ। त्यस्तो खालको चाहिँ के छ भने तोडेर तोड्न नसक्ने चाहिँ अन्तिममा गएर चाहिँ एटम हो। त्यसैले एटम छ, एटम चाहिँ परम सत्य हो, त्यो छ। त्यसैले त्यो प्राप्त गरेपछि निर्वाण हुन्छ, मोक्ष हुन्छ, सबै छ, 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 छ भन्छ। अझै पनि तर हामी जस्तो ठोस रूपमा छ भन्दैन, उसले सानो रूपमा चाहिँ छ भन्छ। र यो छ भन्दाखेरि उसले के जराबाट निकाल्छ? क्लेश, नेगेटिभ इमोसन भन्ने चाहिँ जराबाट निकाल्छ। यो थाहा हुनुसाथ, परम सत्य थाहा पाउनु साथ ऊ अरहत हुन्छ, ऊ अरहत हुन्छ है, अरहत हुन्छ। र उसले के गर्छ भन्दाखेरि उसको जुन भित्रको भएको, मैले अस्ति के भने भन्दाखेरि बाधा दुईटा हुन्छ, एउटा मुक्तिलाई बाधा, एउटा मोक्षलाई बाधा, होइन, एउटा मोक्ष मुक्तिलाई बाधा, अर्को चाहिँ तपाईँको केलाई अब के भन्छ, बुद्धत्व प्राप्त गर्नुको लागि बाधा हुन्छ भन्छ। बुद्धत्व प्राप्त गर्नुको लागि चाहिँ बाधा के हो भन्दाखेरि चाहिँ डुअलिजम भन्छ, the concept of dualism. Dualism भनेको के हो भन्दाखेरि द्वैत विचार, माथि तल मुनि होइन, माथि निर्वाण संसार यो त्यो म अरू भन्ने जस्तो जुन द्वैत विचार छ, दुईटा विचार, त्यसलाई के भन्छ? त्यो चाहिँ के को बाधा हो भन्दाखेरि चाहिँ बुद्धत्व प्राप्त गर्नुको लागि बाधा हो। अब सामान्य हाम्रो अरहत अथवा मोक्ष संसारबाट मात्र फुत्त मुक्ति हुने हो भनेदेखि अनि तपाईँलाई के जराबाट निकाल्नु पर्यो? क्लेश, नेगेटिभ इमोसन भन्छ है, नेगेटिभ इमोसन अथवा क्लेश। यो तपाईँले जराबाट उखालेन भने अरहत हुँदैन। त्यो उखाल्ने कसरी भन्दाखेरि अणुसम्म पुग्नुपर्छ भन्छ। यो कुरा बुझ्नुपर्छ। अब अहिले बुझ्नु धेरै गाह्रो पर्छ, अस्तिको त्यो राम्रोसँग अध्ययन गरेन भने। अब मैले त समराइज मात्र गरेको। दोस्रो पटकमा उहाँले के भन्नुहुन्छ भनेदेखि महायान पर्सपेक्टिभमा उहाँले के भन्नुहुन्छ भनेदेखि अब यहाँबाट अलिकति बढेर यो जुन चाहिँ एटम छ भनेर परम सत्य भन्यो नि, त्यो परम सत्य होइन, खास सत्य, अल्टिमेट ट्रुथ महायान युगमा चाहिँ के छ भनेदेखि यो एटमलाई पनि तोड्नु मिल्छ। कसरी भन्दाखेरि एउटा एटम होइन, वस्तुलाई तोड्नु नसक्यो भने पनि त्यसले लजिक लगायो भने पनि त्यो एटम पनि माथि तल मुनि साइडको यताउता सबै गरेर पो एटम हुन्छ। त्यसैले त्यो खण्ड खण्डमा छुटाउनु मिल्छ भन्छ। माथिल्लो खण्ड, मुनिको खण्ड, मध्य खण्ड होइन, इस्ट वेस्ट नर्थ साउथ माथि तल गरेर छुट्याउनु मिल्छ भन्छ। त्यो छुट्याउँदाखेरि त्यो एटम पनि रहँदैन भन्छ। त्यसलाई के भन्छ? शून्य भन्छ। अनि शून्य भन्ने चाहिँ अस्ति हामीले के कुरा गर्यो भन्दाखेरि शून्य भनेको छैन भनेको, अब छैन भनेको शून्य भनेको नथिङ भनेको होइन। शून्य भनेको एकछिन हल्ला नगर्दिनु है, शून्य भन्ने कुरा चाहिँ नथिङ भनेको होइन, केही पनि नभएको, यहाँ तपाईँ हामी बिचको खाली छ नि, यस्तो खाली भनेको होइन। छानबिन नगर्दाखेरि केही छ जस्तो, छानबिन गर्दाखेरि ट्याक्कै नपाउने हो, त्यस्तोलाई के भन्छ भनेदेखि शून्य है। शून्य भनेको के हो? छानबिन नगर्दाखेरि नर्मल हेर्दाखेरि चाहिँ छ जस्तो, अब तपाईँ हामी छ, घर छ होइन, सबै छ जस्तो लाग्छ नि। अब घर भन्ने कहाँ हो भनेर चाहिँ राम्रो एनालाइज गर्दाखेरि इट्टा घर होइन, माटो होइन, बालुवा होइन, होइन, त्यो इट्टा भन्ने पनि माथिको मुनिको यसो गरेर छुट्याउँदाखेरि के पनि पाउँदैन। त्यस्तै खालको म, तपाईँ, प्राणी, वस्तु केही पनि खोज्दाखेरि पाउँदैन। तर नपाउँदाखेरि खाली जस्तो त होइन नि, केही त छ नि। त्यही भएर चाहिँ केही छ जस्तो लाग्छ, तर त्यसको अस्तित्व यो हो भनेर ठम्याउन नसक्ने, ठोस के पनि नपाउने, त्यस्तोलाई के भन्छ? शून्य अथवा एम्प्टिनेस है। अब फर्स्ट चार आर्य सत्य, दोस्रो शून्य भन्यो। अब शून्य भन्दाखेरि यहाँ देखाएको एटम छ भन्ने पनि उसले के भन्छ? छैन भन्छ। यहाँ के पनि छैन भन्छ। के पनि छैन भनेको खाली हो भनेको होइन है। फेरि मान्छे जस्तो छ, घर जस्तो छ, वस्तु जस्तो छ, तर छान्यो भने वस्तु छैन, मान्छे छैन, घर छैन आदि इत्यादि हो। यसरी बुझ्नुपर्छ। अब यहाँ छैन छैन भन्दाखेरि योले कहाँ पुग्छ भन्दाखेरि चाहिँ योले जब चाहिँ यहाँ चाहिँ क्लेश भन्ने बाधा दुईटा हुन्छ है। एउटा बाधा के हो? क्लेश, नेगेटिभ इमोसन है। अर्को बाधा भनेको मोक्षलाई बाधा डुअलिजम भन्छ। डुअलिजम भनेको द्वैत विचार है, डुअल कन्सेप्ट। यो द्वैत विचार, यो त्यो वारी पारी भन्ने जुन हुन्छ नि, त्यो यहाँ त रिस अहङ्कार त सबै मेटिसक्यो, तर पनि यो द्वैत विचार छ अरहत भइसकेपछि पनि। त्यो द्वैत विचार हुँदाखेरि त्यसले चाहिँ बुद्धत्व प्राप्त गर्नुको लागि चाहिँ के हुन्छ? बाधा गर्छ। अब त्यो बाधा जुन यो द्वैत विचार छ नि, द्वैत विचार हटाउनुको लागि चाहिँ बुद्धले शून्य भनेको, बुझ्नु भएन? अब यो पनि बाधा भयो, यो पनि बाधा भयो, बाधा दुई किसिमको भयो है, देख्नुभयो? अब तेस्रोमा के चाहिँ भन्यो होला बुद्धले? तेस्रोमा बुद्धले के भन्यो भन्दाखेरि चाहिँ तथागत गर्भको बारेमा भन्छ, बुद्ध नेचरको बारेमा। बुद्ध नेचर भनेको के हो भन्दाखेरि हामी सबै प्राणीहरूको हैन, हामी सबै प्राणीहरूमा त्यो बुद्धको गुण छ भन्छ, गुण, the quality of Buddha, त्यो सबै प्राणीमा छ भन्छ। अब त्यो सबै प्राणीमा छ, अनि मूल कुरा भनेको त्यो प्राप्ति गर्ने हो। अब यसको उदाहरणको लागि, उदाहरण दिँदाखेरि मात्र थाहा हुन्छ। अब जस्तै यो बाधा छ नि, यो बाधा, बाधा भनेको अब्स्ट्रक्सन, कुनै काम गर्नुको लागि घचाघच गराउने। यो बाधा चाहिँ तपाईँको बादलको रूपमा लिनुहोस्। यो बाधा छ यहाँ, नेगेटिभ इमोसन, यो पनि बादलै हो। कुनै चिज अब तपाईँले अब तथागत गर्भ भन्छ होइन, तथागत गर्भ अथवा बुद्ध गुण, बुद्धको गुण होइन, बुद्धको गुण भन्दाखेरि बुद्धको क्वालिटी, त्यो सबै प्राणीमा, बुद्धमा भएको, प्राणीमा भएको सबैलाई एउटै छ भन्छ, त्यसमा मात्र केही पनि छैन, क्वालिटी एउटै हो भन्छ। तर बुद्धत्व भन्ने जुन छ नि, बुद्धको तत्त्व अथवा के भन्छ धर्मधातु पनि भन्छ कहिले कहिले है। बुद्धत्व भन्ने चाहिँ बुद्धको तत्त्व, त्यो गुण चाहिँ त्यो बीजको अवस्थामा र फलको अवस्थामा दुईटा हुन्छ। बीजको अवस्था भन्दाखेरि बिउ जस्तो गरेको बस्नेलाई चाहिँ तथागत गर्भ भन्छ। यो चाहिँ त्यो बुद्ध गुण बिउको रूपमा भयो होइन। अब तथागत भनेको चाहिँ यो गर्भ नभएको, तथागत भनेको चाहिँ बुद्धलाई भन्छ, यो चाहिँ फलको रूपमा हुन्छ। बुझ्नुभयो? बुद्धको जुन क्वालिटी हुन्छ नि त्यो फलको रूपमा आउने चाहिँ बुद्ध आफै हो होइन। तर त्यो जुन बुद्धको गुण चाहिँ हाम्रो अहिले संसारिक मान्छेहरू अथवा प्राणीहरूमा चाहिँ बिउको रूपमा हुन्छ। बुझ्नुभयो? बिउको रूपमा हुन्छ, त्यो फल बनाएपछि मात्र बुद्ध हुन्छ। अब यो तथागत गर्भ भनेको घाम जस्तो हो, घाम। फेरि भोट हालेर घाम चिन्ह होला सम्झेला, फेरि आफ्नो आफ्नो पार्टी सम्झेला, फेरि त्यो भन्यो होइन। अब यहाँ घाम जस्तै घामलाई बादलले ढाक्यो, दुईटा बाधा छ भने होइन, यो दुईटा बाधा, नम्बर 1 नम्बर 2, यो नम्बर 3 हो। अब यो के कसरी हेर्नुपर्छ भन्दाखेरि बुद्धले यो प्रवचन र यो प्रवचन किन दियो भन्दाखेरि यो हटाउनु र यो हटाउनुको लागि दिएको। तर हटाउँदैमा त घाम प्राप्ति त हुँदैन। मूल कुरा भनेको घाम प्राप्ति हो। हेर्नुहोस् है, हामीलाई दोस्रो के भन्छ महायानसम्म पुग्दाखेरि के भयो भन्दा शून्य थाहा पाएपछि हामी बुद्ध हुन्छ होला जस्तो लाग्यो। तर शून्य थाहा हुँदैमा बुद्ध हुँदैन। फेरि शून्य थाहा हुनु भनेको त यो बाधा हटाउनु मात्र हो। नम्बर 1 बाधा क्लेशको बाधा होइन, संसारिक के भन्छ मुक्तिको बाधा जसलाई चाहिँ नेगेटिभ इमोसन भन्छ। दोस्रो चाहिँ डुअलिजम भन्ने। त्यो दुईटा महापारिनिर्वाण के भन्छ के अरे हाम्रो के भन्छ यो दोस्रोमा जुन चाहिँ उहाँले प्रज्ञा परमिता भनेको चाहिँ यो हटाउनुको लागि हो। अझै पनि बुद्ध हुनुको लागि यो बुद्ध के हो त्यो थाहा हुनुपर्छ। त्यो थाहा हुनु पर्दाखेरि बादल त हटाइयो, अब घाम त प्राप्त गर्नु पर्यो नि है। हामीलाई जस्तै अब पोलिटिक्समा हो भने पनि एकदम अब भोटमा उठ्नुको लागि भोट प्रचार प्रसारमा हिँड्यो। प्रचार प्रसारमा हिँड्नु ठुलो कुरा होइन, कुर्सी पाउनु ठुलो हो नि त। लास्टमा गएर पोस्ट पाउनु पर्यो। अब प्रचार प्रसार गर्ने, भोट हाल्ने भनेको लास्ट कुर्सी पाउनु हो। त्यो जस्तै खालको यो तपाईँको चाहे त्यो एटमसम्म तपाईँले थाहा पाएर तपाईँ अरहत हुनुहोस्, तपाईँ यहाँबाट थाहा पाएर चाहिँ बोधिसत्वको भूमि पाउनुहोस् होइन। डुअलिजम भन्ने चाहिँ कटाएर मूल कुरा पाउने के हो भन्दाखेरि तथागत हो भन्छ। तथागत बुद्ध गुण। हेर्नुहोस् है, यो भनेको घाम भनेको के हो? गुण, बुद्धको गुण अथवा बुद्ध क्वालिटी। छोड्नु एउटा कुरा हो, जोड्नु अर्को कुरा हो। यो दुईटाले चाहिँ छोड्ने सिकाउँछ, यो तेस्रोले चाहिँ जोड्ने सिकाउँछ। बुद्धत्व प्राप्त गर्नु पर्यो भन्छ। त्यसैले अस्ति नै हामीले भनेको भित्रमा बुद्धको लीला किन यहाँ सान्दर्भिक छ? किनभनेदेखि बुद्ध लीलामा तपाईँले याद गर्नुभयो होला, दुई सी तुलवा भन्ने एउटा उसको लीला छ र ङोम्बर जोपर साङ्गेबा भन्ने अर्को छ। त्यसमा दुईटा लीला के देखाएको छ भनेदेखि एउटा चाहिँ माराहरू हटाए भन्छ क्या, राक्षसहरू आयो उडा डिस्टर्ब गरे, डिस्टर्ब गर्ने हटाए भन्छ नि, त्यो डिस्टर्ब गर्ने हटाए भन्ने चाहिँ यो बादल हटाएको। अनि त्यसको पछि चाहिँ मुम्बर जोपर सान्यो बुद्ध प्राप्त भयो भने चाहिँ यो। त्यसैले 12वटा लीला बुझेन भनेदेखि यहाँ पीडै पीडा हुन्छ, किनभने यो क्लास बुझ्दैन, बुझ्नु भएन? त्यसैले यो तथागत गर्व देखाउनु अति जरुरी भएको। बुद्धको आफैले स्वयं एक्ट गरेर लीला गरेर पनि देखाएको छ हामीलाई, तर हामीले दुर्भाग्यवश कहिले पनि बुझ्ने चेष्टा गरेनौँ र बुझेनौँ पनि। र अब आएर हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो दुईटा भने छोड्ने रहेछ, यो भने जोड्ने रहेछ भनेर थाहा पाउनु पर्यो है। बादल हटाएर सूर्य प्राप्त गर्नु पर्यो, घाम प्राप्त गर्नु पर्यो, हासिल गर्नु पर्यो, त्यो जस्तो चाहिँ योलाई भन्छ। त्यो हुँदाखेरि यहाँ जुन तर्क लगाएको छ, यहाँ अस्ति हामीले रथ भनेर यहाँ तर्क लगाएको छ नि त, यो चाहिँ तर्क हो, लजिक। अनि रथलाई लजिक दिएर हामीले प्रुभ गरे गरेन, यो एप्रुभ भइसक्यो है, हामीले प्रुभ गरे। भक्ति भावना गरेर बुद्धले भनेको हस् हजुर हुन्छ भनेको होइन, हामीले यो बुद्धि लगाएर नै तर्क अनुसार यो प्रुभ गर्यो। दोस्रोमा पनि शून्य भनेर केही छैन भनेर पनि हामीले प्रुभ गरिसकेको छ। अब तेस्रो कुरा योलाई प्रुभ गर्नुपर्छ, किनभनेदेखि सेक्चे दर्बी सेरसिन्दु लेखपर तकला नायिका है सुमर छाइन खुइछिर मिन भनेर बुद्धले भने जस्तै बुद्धले के भन्छ भनेदेखि मेरो प्रवचनलाई चाहिँ छानबिन गरेर सत्य हो भनेर थाहा पाएपछि बौद्धिक रूपले छानबिन गरेर होइन, त्यो लजिकल छ छैन भनेर तपाईँले एकदम ठ्याक्क रहेछ, अब चाहिँ ल यो चाहिँ विश्वास गर्नु हुने रहेछ भनेर जबसम्म तपाईँ चाहिँ त्यस्तो निष्कर्षसम्म आउनु हुँदैन, तपाईँ कन्भिन्स हुनु हुँदैन, तपाईँले ए बुद्धले भनेको हो, मेरो बाउबाजेले भनेको हो भन्ने पाराले हाम्रो जति राम्रो भन्ने जुन एउटा छ नि त्यो एटिट्युडले चाहिँ ए बुद्धले भन्नुभएको हो भनेर चाहिँ त्यसलाई नमान्नु, त्यसको पनि छानबिन गर्नु भनेको यो दुईटा हामीले प्रुभ गरिसक्यो, छानबिन गरेर ओके भइसक्यो। अब यो तेस्रोमा चाहिँ बुद्ध गुण भन्छ। बुद्ध गुण चाहिँ के हो भन्दाखेरि अब यो बुद्ध गुण चाहिँ के हो? यो फलको रूपमा भएको चाहिँ बुद्ध आफै भयो, यो बीजको रूपमा भएको चाहिँ हामी प्राणी भयो। अब यो बुद्ध गुण के हो? अनि बुद्ध गुण भनेको तपाईँको खेन्चे न्युसुमकी दानी भन्छ। खेन्चे न्युसुम भनेको खेम्पा ज्ञान है, सेवा करुणा है, अनि न्युपा भनेको अरूको भलो गर्ने शक्ति। यो तिनटा हो। अब बुद्धको ज्ञान अनन्त ज्ञान अनन्त क्वालिटी त छ, तर त्यसलाई एकै ढिस्कामा पार्यो भनेदेखि त्यसलाई चाहिँ एकदमै तपाईँको निचोड जस्तोमा ल्याएर राख्ने हो भनेदेखि ज्ञान, करुणा र शक्तिमा तपाईँको अरूको भलो गर्ने शक्ति भन्छ, खङला खङदुर्की जेपा भन्छ है, हो त्यो। अब यसरी बुझ्न सकिन्छ। त्यो ज्ञान भनेको के हो? आफूसँग रिलेटेड हो। यो कोसँग रिलेटेड हुन्छ? आफूसँग रिलेटेड हुन्छ। यो करुणा भन्ने र यो के भन्छ शक्ति भन्ने अरूसँग रिलेटेड हुन्छ। हेर्नुहोस् है, अब ज्ञान भनेको आफूले ज्ञान प्राप्त गर्ने हो नि त। अनि आफूले ज्ञान प्राप्त गरिसकेपछि बिचरा अरूलाई त ज्ञान छैन रहेछ भनेर करुणा जाग्छ क्या। अनि अरूलाई करुणा जागेपछि त बिचरा सिकाउनु पर्यो भनेर उसले सिकाउनु जान्छ नि, त्यो जाने शक्ति हो क्या। यो चाहिँ प्र्याक्टिकल रूपमा गरेको, यो चाहिँ खालि मोलम गरेको क्या, मनमा नै भाव जागेको चाहिँ यो हो, तपाईँको कर्म गरेको चाहिँ यो हो। कर्म गर्नुको लागि अब जस्तो मान्छे छ, उसको क्षमता छ, त्यो अनुसारको उसले प्रवचन दिएर उसलाई बाटो देखाएर गर्नेलाई चाहिँ शक्ति भन्छ है। त्यो हुँदाखेरि बुद्ध भनेको के हो? बुद्धको गुण, बुद्ध भनेको बुद्धको मूल क्वालिटी के हो भन्दाखेरि ज्ञान, करुणा, शक्ति है। ज्ञान भनेको आफूसँग रिलेटेड हो, स्वयं इन्डिभिजुअलसँग रिलेटेड हुने कुरा हो। करुणा र शक्ति भनेको चाहिँ अरू, फर अदर्स, अरू प्राणीको लागि हित गरेको कुरा हो। यो करुणा पनि करुणा त करुणा भइहाल्यो, भाव हो। अनि करुणाको भावले अरूलाई सहयोग गर्ने पनि करुणा नै हो। यसलाई मेम्बा सेम्के, यसलाई जुक्पा सेम्के भन्छ। त्यो भन्दाखेरि मेम्बा सेम्के भनेको तपाईँको यस्तो भलो गर्नुपर्ने रहेछ भन्ने जुन एउटा भाव आउँछ नि बिचरा भन्ने, त्यो भाव आउने मात्र हो। त्यो भावले तपाईँले कसैलाई सहयोग गर्ने चाहिँ यो शक्ति हो। क्लियर भयो? बुद्ध गुण यो। अब बुद्ध गुण यो हो भनेदेखि प्रुभ गर, त्यो मान्छे सबैकोमा छ भन्छ। बुद्धको यो तेस्रो कुन चाहिँ सूत्रमा भनेको छ भनेदेखि अङ्गुलीमाला सूत्र, महापारिनिर्वाण सूत्र र त्यो जस्तै गरेर चाहिँ अरू सूत्रहरू धेरैमा भनेको छ। जस्तै लङ्का अवतार, बुद्ध लङ्कामा जानुभएको बेलामा भनेको छ यो तथागत गर्भ है, लङ्का अवतार के भन्छ सूत्रमा पनि भनेको छ। त्यो जस्तै खालको अङ्गुलीमालालाई बताउँदाखेरिमा अङ्गुलीमालालाई पनि अङ्गुलीमाला सूत्रभित्रमा पनि तपाईँको तथागत गर्भको बारेमा भनेको छ। अब बुद्धको यो क्वालिटी हो भन्छ। अब हामीले प्रुभ गर्नु पर्यो फेरि, यो दुईटा प्रुभ भयो, तर यो प्रुभ गर्नु पर्यो। यो कसरी प्रुभ गर्छ? अब बुद्धले के भन्नुहुन्छ? अब अनुत्तर तान्त्र शास्त्रभित्र होइन, उत्तरतान्त्र शास्त्र भन्छ, छेउको भाषामा जुलामा भन्छ, जो चाहिँ मैत्रेय बुद्धले अनि कसलाई दिएको भन्दाखेरि चाहिँ छ्याम्पा गोम्पो मैत्रेय बुद्धले चाहिँ थोक्मे भनेर असङ्गलाई दिएको र पछि चाहिँ यो धरतीमा ल्याएर चाहिँ उहाँले यसको बारेमा भने। अब यो उत्तरतन्त्र त्यो शास्त्र भन्छ, त्यो शास्त्र चाहिँ यो बुद्धले भनेको सूत्रको डेफिनेसन हो। यहाँ तथागत गर्भ जुन भनेको छ नि, त्यसलाई बुझाउनुको लागि अझै विस्तृत रूपमा बुझाउनुको लागि चाहिँ उत्तरतन्त्र शास्त्र भन्छ, जुलामा भन्छ। अब जुलामा भित्रमा यो कसरी देखाएको छ भन्दाखेरि तथागत गर्भ बुद्ध नेचर भन्छ, जुन चाहिँ बुद्धको क्वालिटी बिउको रूपमा भएको, त्यो कसरी देखाएको छ भन्दाखेरि जोसाङको नि ठोचिर्दा धेसी नियर मेचिर्दा लुयो छिन्न लुचेङको ताक्दो साङ्गे निङको चेन भन्छ। यो एउटा श्लोक, चारवटा यो वर्ड भएकोले श्लोक होइन, एउटा स्टान्जा भन्छ। यो श्लोकले के देखाउँछ भन्दाखेरि चाहिँ यो बुद्धको गुण जुन चाहिँ छ अहिले प्राणीको ठाउँमा बिउको अवस्थामा छ र त्यही पछि गएर बुद्धको बेलामा चाहिँ फलको अवस्थामा हुन्छ। र बुद्धको अवस्था र प्राणीको अवस्था, सांसारिक प्राणीको अवस्थामा भएको त्यो तथागत र त्यो बुद्धको क्वालिटी र बुद्धको बेलामा तथागतको फलको बेलामा त्यो दुवै चाहिँ के हो भन्छ भने क्वालिटी एउटै हो भन्छ। एउटै क्वालिटी हो, 1% पनि माथि तल छैन। अब त्यो त भन्नुहुन्छ, अब प्रुभ गर्नु पर्यो नि, छ भनेर मात्र कहाँ हुन्छ। अनि त्यो हुँदाखेरि बुद्धको क्वालिटी प्राणीमा र अरूमा एउटै हुन्छ भनेर भनिसकेपछि कसरी प्रुभ गर्ने भन्दाखेरि बुद्धको क्वालिटी के हो? यो के हो? ज्ञान, करुणा र शक्ति। अब यो प्रुभ गर्नु पर्यो, हामीमा पनि छ भन्यो नि त। अब त्यो छ भनेर हस् हजुर हुन्छ भनेर त काम छैन, प्रुभ गर्नु पर्यो। बुद्ध आफैले भनेको छ, प्रुभ गर भने होइन, अब त प्रुभ गर्नु पर्यो। यो कसरी प्रुभ गर्छ भन्दाखेरि सामान्य मान्छेलाई ज्ञान हुन्छ कि हुँदैन? भात पकाउने ज्ञान, हिँडेर जाने ज्ञानदेखि लिएर बोल्ने ज्ञानदेखि लिएर सबै हुन्छ कि हुँदैन? सानो सानो त्यो पनि ज्ञानै हो, बुझ्नु भएन? त्यो हुँदाखेरि मान्छेमा ज्ञान रहेछ, मान्छेमा अलिकति पनि करुणा नभएको हुन्छ, कुनै पनि यसलाई के भन्छ प्राणीलाई करुणा नभएको हुन्छ, अलिकति भए पनि करुणा हुन्छ, अरूलाई नहोला होइन, बाघ भालुहरूलाई आफ्नो बच्चालाई त हुन्छ, दया माया हुन्छ नि, त्यो पनि करुणाकै के हो? क्वालिटी हो। त्यो हुँदाखेरि करुणा छ। अब हेर्नुहोस् है, यो पनि छ हाम्रोमा बिचको अवस्थामा अलिकति भए पनि छ। अब यो चेवा भनेको करुणा, करुणा पनि छ। अब निभा भनेको अरूको भलो गर्ने, चाहे त्यो आफ्नै बच्चा किन नहोस्, मिठो पिठो खुवायो भने पनि त्यो के हो? शक्ति हो, अरूलाई फाइदा गर्ने शक्ति। बुझ्नुभयो? कम्प्यासनेट एक्ट भन्छ, त्यो छ कि छैन? एउटा दुइटा झ्याल खोल्नुपर्छ, सबै निदा जस्तो छ है। बुझ्नुभयो? यो छ कि छैन? यहाँ याद गर्नुहोस्, एउटाले झ्याल खोल्दा हुन्छ सबैजना, फेरि उता किन? यहाँ हेर्नुहोस् है, बुझ्नुभयो? त्यो हुँदाखेरि यहाँ शक्ति तपाईँकोमा छ कि छैन? लु भन्नुहोस्। अब म उता क्वेसन गर्नुपर्ने रहेछ, चुपा लगाएर बस्यो। भन्नुहोस्, छ कि छैन? कसरी छ? एउटाले भन्नु पर्यो, कसरी छ यो? यो शक्ति छ भने नि कसरी छ? हो, त्यो सुनेको छैन। हो, त्यो हुँदाखेरि राम्रोसँग सुन्नुहोस् है। हामीमा भड्किने त्यो कारणहरू धेरै छ क्या, हौडी हौडीमा भड्किने, फेसबुक देखेर भड्किने, मेसेज आयो भने भड्किने, त्यो भड्किने धेरै भएको हुनाले अलिकति कन्सन्ट्रेट चाहिँ हुनुपर्छ है। निभा भनेको अरूलाई राम्रो गर्ने, अरूलाई राम्रो गर्ने, अरूको भलो गर्ने, अरूको भलो गर्ने शक्ति हाम्रोमा छ कि छैन?
अलिकति भए पनि गुण त छ नि। त्यो भएको हुनाले यो अरूलाई भलो गर्ने शक्ति हाम्रोमा छ भनेपछि यो पनि छ, यो पनि छ, यो पनि छ, प्रुफ भयो। अब बुद्ध र हाम्रोमा क्वालिटीमा फरक छैन, क्वान्टिटीमा फरक हुने हो, क्वान्टिटीमा। बुझ्नुभयो? अघि के भन्यो भन्दाखेरि क्वालिटीको हिसाबमा एक कन्ची पनि माथि तल छैन है। मैत्रेय बुद्धले उत्तर तन्त्र शास्त्रमा त्यही भनेको प्रुफ गर्दा। अब यसलाई प्रुफ गर्दाखेरि ज्ञान, बुद्धको त्यो अनन्त ज्ञान र हाम्रो ज्ञानमा क्वालिटी एउटै हो, क्वालिटी एउटा, क्वान्टिटीमा फरक पर्छ। हाम्रोमा ज्ञान कति हुन्छ भने 1-2%, बुद्धकोमा 100%। अब त्यो जस्तै खालको करुणा पनि हाम्रोमा 1-2% हुन्छ, बुद्धकोमा 100% हुन्छ। त्यही क्वालिटी, क्वान्टिटीमा फरक भयो क्या, पर्सेन्टेजमा फरक भयो, क्वालिटीमा फरक छैन। त्यो हुँदाखेरि अब शक्ति भन्छ होइन, अरूको भलो गर्ने शक्ति, अरूको भलो गर्ने हाम्रोमा चाहिँ खालि 1% मात्र हुन्छ, 1-2%, बुद्धकोमा 100%। अब यो मैले बुझाउनुको लागि बुझाइदिएँ, बुझ्नु भएन? तपाईँको 24 क्यारेट यत्रो सुन भयो भने पनि त्यो 24 क्यारेटै हो नि त, होइन? अब तपाईँको 24 क्यारेट चाहिँ एक ट्रक छ भने पनि क्वालिटीमा फरक छैन, क्वान्टिटीमा फरक छ नि त। अब बिचराको गरिबको ठाउँमा चाहिँ आधा तोला होला होइन, 1 आना 2 आना होला, तर 24 क्यारेट होला। र एउटा धनीको ठाउँमा चाहिँ एक ट्रक चाहिँ 24 क्यारेट, 24 क्यारेट क्वालिटीमा फरक छैन, तर क्वान्टिटीमा फरक हो। यो पनि त्यस्तै हो। जुन हाम्रोमा सामान्यतया ज्ञान हुने, करुणा हुने, जुन अरूलाई भलो गर्ने शक्ति छ नि, त्यही शक्ति चाहिँ बढेर बढेर क्वान्टिटीको हिसाबमा बढेर गएपछि चाहिँ बुद्ध हुने हो है। त्यो बुद्ध गुण भने अब थाहा पाउनुभयो। यो हुँदाखेरि चाहिँ अब यो पनि हाम्रो के भयो, प्रुभड। भनेपछि प्रथम जुन चाहिँ बुद्धले भनेको यो पनि प्रुफ भयो। हामीले लजिकली प्रुफ गरेको है, भक्ति भावना गरेको कुरा होइन यहाँ। साङ्गेलाई क्याप्सु छे, छोइलाई क्याप्सु छे भनेर चाहिँ म बुद्धलाई ढोग्छु, किन बुद्ध भने भयङ्कर हो, किन हो किन हो थाहा छैन, तर बहुत भयङ्कर हो भन्ने गरेको छैन हामीले। यसरी बुद्धले गर्नु हुँदैन, प्रुफ गर भनेपछि प्रुफ यहाँ गरे हामीले। अब बुद्धको सारा कन्जुर भनेको यो हो। कन्जुरमा धेरै धेरै खण्डहरू होला, यो त्यो विनयको बारेमा के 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 भनेर भन्ला, तर यो बुझेन भनेदेखि अरू बुझ्नु भनेको के हो भनेदेखि हाँगा बिगा बुझ्नु मात्र हो। तपाईँको रुखको जरो भुल्यो, हाँगा पत्ता फुलहरू हेर्दै बस्यो भनेदेखि तपाईँ सक्यो। बुझ्नुभयो है? अब यहाँ तपाईँले चार आर्य सत्य बुझ्यो, तर कर्मको बारेमा भनेको रहेछ यो, यसरी यो लास्टमा गएर चाहिँ नेगेटिभ इमोसन खोल्नुपर्छ भनेर थाहा पाएन भनेदेखि सक्यो। अब यहाँ त शीलको बारेमा भन्छ, पञ्चशील सप्तशील भनेर भन्छ होइन, भन्छ कि भन्दैन? यहाँ तेन्डेलको बारेमा भन्छ, तेन्डेल चुनी भने के भन्छ, दुवा 10 12वटा चाहिँ प्रतीत्य के भन्छ समुत्पाद भन्छ होइन, त्यो पनि थाहा पायो तपाईँले होइन, आर्य अष्टाङ्गिक मार्ग पनि थाहा पायो, तर यो कुरा थाहा पाएन भने तपाईँले you miss the point, तपाईँले जरो बिर्स्यो। अब ध्यान कसरी गर्ने भन्दाखेरि ठेम्बा न्यार्स्याक सी भन्छ छेउको भाषामा, लुइ ठेम्बा न्यार्स्याक, छोरो ठेम्बा न्यार्स्याक, सेम ठेम्बा न्यार्स्याक, छे ठेम्बा न्यार्स्याक भन्छ होइन। बडीलाई चाहिँ एनालाइज गर्ने, के भन्छ यो जुन चाहिँ स्पर्श आफ्नो फिलिङलाई गर्ने, त्यहाँदेखि चेतनालाई गर्ने, त्यो जस्तै खालको धर्म भन्छ। धर्म भनेको वास्तविक सत्य, परम सत्य, त्यसलाई गर्ने भन्ने कुराहरू तपाईँ सबै सिक्नुभयो, तर यो कुरा बुझेन भनेदेखि तपाईँले जरोमा हिर्काएन। बुद्धले के भन्नुहुन्छ भनेदेखि जसरी चाहिँ लडाइँमा चाहिँ दुश्मनलाई चाहिँ तीर हान्यो भने मुटुमै लाग्नुपर्छ क्या, त्यहाँदेखि स्पट डेड हुन्छ, स्पट डेड। मुटुमै हिर्काएन, हातमा हिर्कायो, पाखुरामा हिर्कायो, फिलामा हिर्कायो, यता छेपारतिर हिर्कायो भनेदेखि के हुन्छ, त्यो दुश्मन मर्दैन। त्यो जस्तै खालको चाहिँ तपाईँको हाँगा बिगा चाहिँ तपाईँले बुझ्यो बुद्ध धर्मको, तर यो मूल कुरा बुझेन भनेदेखि you miss the point, मुटुमा हिर्काएन, यो हो मुटु, बुझ्नुभयो है? अनि तपाईँको अब यो जुन चाहिँ फर्स्ट प्रवचन, सेकेन्ड प्रवचन पनि तपाईँको बादल जस्तो मात्र हो, त्यो हटाउनुको लागि मात्र हो। मूल कुरा बुद्धत्व प्राप्त गर्नु पर्यो भन्छ होइन हामीले, हाँ? क्लेश हटाउनु मात्र पर्यो भन्छ कि बुद्धत्व प्राप्त गर्नु, प्राप्त गर्ने भनेको जुन घाम जस्तो प्राप्त गर्ने भनेको यो हो। के हो भन्दाखेरि यो क्वालिटी हो। अब प्राप्त गर्ने त केही पनि छैन, प्राप्त त हाम्रोमा छँदैछ, तर बिउको हिसाबमा छ क्या।
अब त्यसलाई फलाएर फुलाएर 1%बाट चाहिँ तपाईँको 100% बनाउनु पर्यो। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि यो नम्बर 1 गर्नु छ, नम्बर 2 र 3 अटोमेटिक हुन्छ क्या, बुझ्नुभयो? ज्ञान हातमा आउनु साथ करुणा र शक्ति भनेको अटोमेटिक आउने कुरा हो भन्छ। त्यो अटोमेटिक आउने कुरालाई चाहिँ छेउको भाषामा राङसिङ लुन्डुप भन्छ। लुन्डुप भनेको त नामहरू सुन्नु भएको होला। लुन्डुप भनेको अटोमेटिक भनेको। जस्तै मैले एउटा रुख रोप्छु है, के को लागि? आँपको लागि। जस्तै मैले आँपको लागि रुख रोप्यो भनेदेखि आँपको बिउ लिएर चाहिँ मैले रोप्यो, मैले आँप रोपेर चाहिँ त्यसमा जल मल थल गर्दै गयो होइन, पानीमा हाल्यो, मल पनि हाल्यो होइन, राम्रो अब सिजनमा चाहिँ तपाईँले हेरेर चाहिँ पानी हाल्दै गयो। पानी हाल्दै जाँदाखेरि त्यो बिउबाट जरा पनि आउँछ, माथिको डाँठ पनि आउँछ, हाँगा पनि आउँछ, पत्ता पनि आउँछ र फल पनि आउँछ। अब के तपाईँले जरा खोजेर रोप्नु भएको, यो डाँठ खोजेर चाहिँ रोप्नु भएको, हाँगा खोजेर रोप्नु भएको, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, पत्ता खोजेर रोप्नु भएको कि आँपलाई सम्झेर रोप्नु भएको? जसरी तपाईँ आँप फललाई सोच्दाखेरि पत्ता भनेको, यो डाँठ भनेको, जरो भनेको, हाँगा बिगा भने त अटोमेटिक आउने कुरा हो नि त, साइडमा आउने हो क्या। जस्तै हामीले थकाली खाने भन्दाखेरि अचार छ कि छैन, दाल पाउँछ कि पाउँदैन, सब्जी पाउँछ कि, थकाली पाइसकेपछि त सबै आउँछ भनेर थाहा पाउनु पर्यो नि त, होइन? अब थकाली खाइ खाइ जीवन सबै थकेला भइसक्यो होला तपाईँहरू है। अब त्यो थकाली खाने भनिसकेपछि मलाई दही चाहियो, मलाई अचार चाहियो, मलाई मुलाको अचार चाहियो भन्नुपर्छ, त्यो सेटमा आउने कुरा हो नि त। त्यो जस्तै खालको चाहिँ मलाई आँप चाहियो भनेपछि त बोट, त्यो के भन्छ, मुनिको जरा, बिचको डाँठ होइन, त्यहाँदेखि हाँगा पत्ताहरू चाहियो भन्नु पर्दैन नि, त्यो त साइडमा आउने हो नि त। हो, त्यो यो खोज्दाखेरि यो अटोमेटिक आयो नि त, त्यसलाई भन्छ राङसिङ थुन्डुप। त्यस्तै गरेर उदाहरण यस्तै गरेर चाहिँ जब तपाईँमा ज्ञान हुनुहुन्छ नि, यो अब ज्ञान भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको शून्यको ज्ञान आउनु साथ है, त्यसमा अझै एउटा कुरा जोड्नुपर्छ। शून्यको ज्ञान त यहाँबाट पायो, तर यहाँ अझै एउटा के मिस हुन्छ भन्दाखेरि चाहिँ शुद्ध दृष्टि। शुद्ध दृष्टि अथवा बुद्ध दृष्टि, यो शुद्ध नै बुद्ध हो है, यसरी बुझ्नुहोस्। शुद्ध दृष्टि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यहाँ शून्य प्राप्त गरे भने पनि तपाईँको दृष्टिमा अझै भ्रम छ। कसरी भन्दाखेरि चाहिँ यहाँ तपाईँले भगवान देख्नुहुन्छ भने अस्ति एउटा क्वेसन आएको थियो नि, यो भगवानको स्वरूप देख्दैन क्या। यहाँ तथागत गर्भमा बुद्धले यहाँ ज्ञान भन्दाखेरि त्यो दुईटा हटाउने ज्ञान मात्र होइन, शून्यको ज्ञान मात्र होइन, न तोङ्बा मात्र होइन, नाङ्वा पनि भन्छ। नाङ्वा भन्नाले अपियरेन्स, प्योर भिजन भन्छ इङ्ग्लिसमा, शुद्ध दृष्टि। अब बुद्धले के हामी यस्तो देख्छ, यो मासु हड्डी भएको होइन, यो घर यस्तो पेड पौधा यहाँ अहिले हामीले देखेको जस्तो जुन यो आँखाले देख्दैछ नि, अशुद्ध आँखाले जुन हाम्रो यो देख्दैछ नि यो संसार र यो प्राणीहरू, त्यसरी देख्दैन बुद्धले। बुद्धले कसरी देख्छ भन्दाखेरि शुद्ध दृष्टिमा देख्छ, मैलेको दृष्टि होइन। अहिले हाम्रो चाहिँ मैलेको दृष्टि, सबै प्राणी देख्छौँ अनि संसार देख्छौँ। अब बुद्धले कसरी देख्छ भन्दाखेरि संसार देख्दैन, यो संसारलाई के देख्छ? स्वर्ग देख्छ बुद्धको आँखाबाट, बुझ्नु भएन? अनि यो प्राणीहरू सबै के देख्छ भन्दाखेरि सबै बुद्धहरू देख्छ, तपाईँ हामीहरू सबै बुद्ध देख्छ। त्यसलाई के भन्छ भनेदेखि नाङ्वा थाक्पा भन्छ छेउको भाषामा, नाङ्वा थाक्पा है। नाङ्वा थाक्पा भनेको चाहिँ शुद्ध दृष्टि। हेर्नुहोस्, बुद्धले देख्ने भनेको शुद्ध दृष्टि हो। अब ज्ञानमा के, यहाँको ज्ञान भन्दाखेरि तथागतमा बुद्धको ज्ञान भन्दाखेरि बुद्धको जुन गुणमा चाहिँ फर्स्टमा ज्ञान आयो नि, त्यो ज्ञान चाहिँ यहाँ शून्य मात्र भनेको होइन, शून्यको माथि पनि के थाहा हुनुपर्छ? शुद्ध दृष्टि। अब यहाँ शून्य मात्र थाहा हुन्छ, म भनेको मासु हड्डी भन्ने सोचिया छ, त्यही हो म, म शून्य हो भनेको चाहिँ यहाँको। अब यो तथा बुद्धले देख्ने भनेको म भनेको बुद्ध हो र बुद्ध शून्य हो भनेर बुझ्ने चाहिँ यहाँ हो। यो संसार घिनलाग्दो खालको संसार चाहिँ शून्य हो भन्ने चाहिँ यहाँ हो। यहाँ चाहिँ घिनलाग्दो संसार होइन, यो स्वर्ग, यो स्वर्ग पनि शून्य हो भन्ने चाहिँ यहाँको हो। बुझ्नुभयो फरक? त्यसैले हामीलाई जब यो शुद्ध दृष्टि भन्छ नि नावा थाक्पा, हामी बुद्ध हो, यो भूमि सबै चाहिँ, यो युनिभर्स सबै चाहिँ, संसार चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्ग हो, हेभेन हो। त्यो पनि फेरि त्यो लौकिक स्वर्ग होइन, त्यो इन्द्रलोकको त्यो स्वर्ग जस्तो होइन। त्यो छवटा लोकभित्र एउटा देवलोकको स्वर्ग भन्छ नि, त्यो देवलोक स्वर्ग। यो अलोक स्वर्ग, अलोक भन्दाखेरि लोक नभएको, लोकदेखि पर, that means निर्वाणिक हेभेन। बुद्धको के हो? बुद्ध भूमि भन्छ होइन, हो त्यो बुद्ध भूमिको स्वर्ग भनेको है, त्यो देवलोकको छवटा लोकको त्यो लोकको स्वर्ग भनेको होइन। त्यसरी बुझ्नु भएन फेरि। स्वर्ग भनेर त्यही वर्ड एउटै लगायो भने मतलब चाहिँ अर्कै अर्कै छ नि यहाँ, एउटा लौकिक स्वर्ग, एउटा अलौकिक स्वर्ग। यो त्यो हुँदाखेरि यही बुझाउनुको लागि चाहिँ अनि मान्छेले के गर्छ, थाङ्का पेन्टिङ मूर्तिहरू बनाउँछ नि। त्यो बनाउनुको कारण चाहिँ के हो भनेदेखि चाहिँ ए देउता त्यहाँ रहेछ, यो मन्दिरमा रहेछ भनेर उता देखाउनुको लागि होइन, उता देखाउनुको लागि होइन। त्यो के हो भनेदेखि त्यो नै हामी हो। हाम्रोमा दृष्टि भ्रम छ, प्राणी देख्छौँ, संसार देख्छौँ, बुद्ध र बुद्ध भूमि देख्नुपर्ने हो भनेर बुझाउनुको लागि चाहिँ हामीलाई किलखोरहरू देखाउँछ नि, मण्डला भन्ने। थाङ्का पेन्टिङमा मण्डला हुन्छ, लामाले डुक्छेन गर्ने बेलामा यसो यसो गरेर चाहिँ कलरफुल स्यान्ड है, त्यसले यसो गरेर मण्डला बनाउने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई बुझाउनु, खास चाहिँ वास्तविकता चाहिँ यस्तो देख्नुपर्छ है बाबुहरू। तिमीले त अहिले यहाँ घर, ट्याङ्की, पानी आउने नआउने आदि इत्यादि देख्दैछ नि, धुलो मुलो, यस्तो होइन, यो शुद्ध भूमि देख्नुपर्छ। अनि शुद्ध दृष्टिमा सबै मान्छेहरू, सबै प्राणीहरू चाहिँ के हो, बुद्ध हो। त्यो थाहा पाउनुको लागि चाहिँ अनि बुद्धको थाङ्का पेन्टिङहरू, बुद्धहरू धेरै हुन्छ नि हाम्रोमा, मूर्तिहरू धेरै बनाउने कारण चाहिँ के हो भन्दाखेरि हामी स्वयं बुद्ध हो भनेर बारम्बार देख्दाखेरि चाहिँ चिन्छ कि बा भनेर हो। जसरी चाहिँ एउटा कोका कोलाको एडभर्टाइज गर्ने एडभर्टाइजिङ कम्पनीहरूले के गर्छ भनेदेखि मान्छेको साइकोलोजीसँग खेल्छ क्या। मान्छेको साइकोलोजीसँग कसरी खेल्छ भन्दाखेरि कुनै पनि चिज चाहे त्यो साँचो होस् या झुटो होस्, मान्छेको साइकोलोजी हेर्नुहोस् है, बेसिक ह्युमन साइकोलोजी भनेको यस्तो हुन्छ, तपाईँले झुटो कुरा पनि बारम्बार रिपिट गर्यो भनेदेखि तपाईँको अवचेतन मन भन्छ, कन्सियस माइन्डदेखि सबकन्सियस माइन्डमा त्यो इन्स्टल हुन्छ। त्यो के हुन्छ, तपाईँको डाटाभित्र पस्छ त्यो प्रोग्राम। पसिसकेपछि तपाईँलाई के हुन्छ भनेदेखि त्यही कुरा साँचो साँचो जस्तो लाग्छ क्या। अनि आजकलको मिडियाले गर्ने भनेको त्यही हो, हल्ला बोल, हल्ला ज्यादा पिट्यो भनेदेखि झुटो कुरा पनि साँचो हो जस्तो लाग्छ भनेर हिटलरले भन्छ क्या। हिटलर, दोस्रो विश्वयुद्धको हिटलरले के भन्छ भने मान्छे भनेको ब्रेन वास गर्नुपर्छ, कुनै पनि चिज नकारात्मक चिज, नेगेटिभ कुरा पनि तपाईँले चाहिँ पोजिटिभ हो भनेपछि पोजिटिभ पोजिटिभ जस्तो लाग्छ क्या, बुझ्नु भएन? त्यो भएर मिडियाहरूले पनि आजकल के गर्छ भनेदेखि छानबिन गरेर निकाल्ने कुरा होइन, प्रायः जस्तो के गर्छ भने कसले चाहिँ बारम्बार भन्छ क्या। त्यो हुँदाखेरि यो जुन साइकोलोजिकल एफेक्ट जुन हुन्छ हामीमा, त्यहाँबाट तपाईँले बच्नुपर्छ। बुद्ध आफैको यस्तो शुद्ध वचनमा पनि छानबिन हुनुपर्छ भने मिडियामा छानबिन हुनु पर्दैन। त्यसैले मिडियाले भन्यो भन्दैमा सबै कुरा चाहिँ हो पनि भन्नु हुँदैन। त्यो जस्तै खालको हामी फेरि इन्डिभिजुअल मिडिया हुन्छौँ क्या, ए फलाना यस्तो रहेछ, ढिस्का यस्तो रहेछ भनेर भन्दा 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 हाम्रो शाखा सन्तानले भन्ने होइन, हाम्रो घर परिवारले भन्ने, त्यो जस्तै खालको चाहिँ हाम्रो स्कुलमा भन्ने, कलेजमा भन्ने, समाजमा भन्दाखेरि चाहिँ हामीलाई त्यो जस्तो लाग्छ क्या। कुरा बुझ्नुभयो? त्यो हुँदाखेरि कुनै पनि साँचो अथवा झुटो कुरा, कुनै पनि कुरालाई चाहिँ बारम्बार दोहोऱ्यायो भने त्यसलाई चाहिँ हो कि जस्तो लाग्छ। त्यो जस्तै खालको मान्छेले झुटो त बारम्बार भन्यो भनेदेखि हो जस्तो लाग्छ भनेदेखि राम्रो कुरा बारम्बार दोहोऱ्यायो भने हो जस्तो लाग्दैन र। त्यसैले चाहिँ काठमाडौँमा धेरै मूर्तिहरू, धेरै मन्दिरहरू हुनुको कारण पनि म भगवान, म भगवान, म भगवान भन्ने चिन्छ कि भनेर त्यो बारम्बार आउँदाखेरि चाहिँ त्यो खालको इम्प्याक्ट चाहिँ हाम्रो दिमागमा पसोस् भनेर चाहिँ मन्दिर मूर्ति ज्यादा बनाएको हो क्या, कम्पिटिसन गरेर बनाएको होइन। त्यो फलानु वार्ड नम्बरमा 4मा पनि बनाएको छ, 5मा पनि बनाउनु पर्छ, कम्पिटिसन गरेर बनाएको होइन। त्यसको पछाडिको मानसिकता बुझ्नुहोस् है। काठमाडौँमा त देवी देवताको त धेरै मूर्तिहरू भएर मान्छेको टाउको भन्दा पनि देवीहरूको टाउकोहरू धेरै छ भन्ने खालको एउटा भनाइ छ नि त पहिला। त्यो भन्नुको पछाडि किन हो भन्दाखेरि बारम्बार त्यो तपाईँलाई नावा थाक्पा भन्छ, शुद्ध दृष्टिको विचार आउँछ कि बा भनेर चाहिँ तपाईँलाई थाङ्का पेन्टिङहरू धेरै, मूर्तिहरू धेरै हुने, बुझ्नुभयो है? अब यहाँ अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि यो पनि हामीले प्रुभ गर्यो होइन, तर यहाँ बुद्धले खालि भनेको छ क्या, गराउने विधि सिकाएको छैन। यो तेस्रो जुन चाहिँ तथागत गर्भ भनेको यस्तो हो भनेर देखाएको छ। अब यहाँ बुझ्नुहोस् है, यहाँ बुझ्नुपर्ने इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि अब मैले अस्ति तेस्रो चाहिँ वज्रयानसँग रिलेसन भएको हो भनेर मैले भनेको थिएँ है। अब यहाँ अब म ठाडोमा लेखिदिन्छु है त, बुद्ध क्वालिटी के हो भनेर बताएको छ, के हो यो बुझाएको छ। यो तेस्रो प्रवचनमा यो बुझाएको, यो बुद्धको क्वालिटी कसरी हासिल गर्ने, कसरी प्राप्त गर्ने, प्राप्त गर्ने विधि के हो भनेर बताएको छैन, बुझ्नुभयो? यो के हो भनेर बुझाएको छ यो तेस्रोमा। तर बुद्ध क्वालिटी कसरी हात पार्ने यो बताएको छैन, बुझ्नुभयो? अब यो केमा बताउँछ भन्दाखेरि यो चाहिँ तपाईँको वज्रयान अथवा ङाक भन्छ नि, तन्त्रमा, बुद्धिस्ट तन्त्रमा सिकाउने हो यो कुरा। अब बुद्ध क्वालिटी के हो भनेर चाहिँ बतायो, खेन्चे निसुङ्गी दाई होइन, ज्ञान करुणा आदि त्यो हाम्रोमा पनि छ भनेर त सबै कुरा गर्यो। तर एउटा कुरा के गरेन भने त्यो प्राप्ति कसरी गर्ने त्यो विधि त सिकाउँदै सिकाएन क्या बुद्धले। अनि बुद्धले नसिकाएपछि के भन्यो भन्दाखेरि बुद्ध देहान्त हुने बेलामा अब यो चाहिँ अब सेकेन्ड बुद्ध आउँछ क्या, सेकेन्ड बुद्ध पद्मसम्भव भन्ने आउँछ, गुरु रिम्पोछे, उसले मभन्दा भयङ्कर आउँछ भन्छ क्या, ङाले लाख विज्ञ बुझ्छु भन्छ, मभन्दा भयङ्कर। भयङ्कर किन भन्दाखेरि बुद्धले त यहाँ भनेर त उसको त फुल स्टप भयो नि त, उसको लाइफ त सक्यो। अब उसले ह्यान्डओभर गर्छ क्या रिलेमा, त्यो रिलेमा गर्दाखेरि त्यो एउटा त्यो डन्डा पास गर्दैन रहेछ, 400 मिटरमा रनिङ गरेर एउटाले अर्कोलाई दिँदैन रहेछ, त्यस्तै हो। अब यहाँसम्म बुद्धले चाहिँ तपाईँको फर्स्ट प्रवचन, सेकेन्ड प्रवचन अनि बुद्ध नेचर भन्नेसम्म टक्क भन्यो। प्राप्ति गर्ने चाहिँ कसले भन्छ भन्दाखेरि चाहिँ पद्मसम्भवले भन्छ है, त्यो सेकेन्ड एपिसोड। यो चाहिँ फर्स्ट पार्ट मात्र हो, सिङ्गम 1, सिङ्गम 2 आउँछ, बुझ्नुभयो है? बुझ्नुभयो? त्यो हुँदाखेरि यो तन्त्रमा कसरी सिकाउँछ? अब तन्त्रमा पनि बाह्य तन्त्र, भित्र तन्त्र भन्ने धेरै हुन्छ, अब त्यो नगरौँ कुरा। एकै मुष्टोमा सजिलो पाराले चाहिँ तन्त्र विधिमा चाहिँ यो बुद्धको क्वालिटी जुन चाहिँ ज्ञान, करुणा, शक्ति भन्यो नि, त्यो चाहिँ कसरी हासिल गर्ने भन्दाखेरि तन्त्र विधिमा वज्रयान पनि भन्छ, तन्त्रयान, तन्त्र पनि है, वज्रयान है, वज्रयान पनि भन्छ, तन्त्र पनि भन्छ। अब यो तन्त्रमा कसरी देखाएको छ भन्दाखेरि छेको भाषामा केरिम जोग्रिम भन्छ, बुझ्नुभयो? केरिम जोग्रिम भनेको के हो भनेदेखि अस्ति मैले भनेको थियो शून्यदेखि उत्पन्न हुनु र शून्यमा विलीन हुनु भने मैले अस्ति भनेको थियो, त्यो याद छ भने। शून्यबाट चाहिँ उत्पन्न हुनु, यो के भयो? उत्पन्न क्रम, उत्पन्न क्रम है। यो शून्यबाट उत्पन्न हुनु, उत्पन्न भएको चाहिँ विलीन हुनु, विलीन शून्यमा चाहिँ ब्याक जानु, के हो त्यो चाहिँ सम्पन्न, सम्पन्न क्रम भन्छ। तन्त्र विधिको मूल प्र्याक्टिस भनेको यो। अब यसमा धेरै अनन्त खालको हुन्छ, अब त्यो म कम्प्लिकेटेड बनाउँदिनँ। अब यो कसरी बुझ्ने भन्दाखेरि चाहिँ तपाईँको लामाहरूले आएर चाहिँ घरमा पूजा गर्दाखेरि पनि यो सम्पन्न क्रम र यो उत्पन्न क्रम र सम्पन्न क्रम गर्नुपर्छ। चाहे त्यो चोय गरोस्, चाहे त्यो जुनै खालको स्याप्तेन गरोस् है, बाजा गाजासँग जुनै स्याप्तेन गर्दाखेरि पनि उत्पन्न क्रम र सम्पन्न क्रम हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ त्यो जुन पूजा गर्ने व्यक्तिले चाहिँ त्यो भिजुअलाइज गरेको हुनुपर्छ। त्यो भिजुअलाइज गर्न अब अहिले त कस्तो छ भनेदेखि पूजा चाहिँ गर्छ, देउताको नाम मात्र थाहा हुन्छ। अब देउता कस्तो छ, चार हात खुट्टा भएको रातो निलो रङ के छ भने कतिजनालाई थाहा पनि हुँदैन। पूजा झ्याम झ्याम गर्छ, बास आज मान्छे मर्यो छिटो गरिदियो बास सक्यो, त्यो खालको छ। अनि उत्पन्न क्रम र सम्पन्न केरिम र झोक्रिम भनेको तपाईँको सबै पूजामा हुन्छ। सबै पूजामा जस्तै कोही मान्छे मर्यो, अवलोकेश्वरको पूजा गर्दैछ हैन, तपाईँको अवलोकेश्वरको पूजा गर्दैछ भने अवलोकेश्वर चाहिँ यो पूजा अर्थात् चारवटा हात भएको हो कि 1000 हात भएको हो कि दुईटा हात भएको हो कि कस्तो चाहिँ हो त्यो अवलोकेश्वर, त्यसको रूप यो पूजा अनुसारको आफ्नो त्यो रूपलाई चाहिँ ध्यान गरेर शून्यबाट देउता ल्याएर आउने, अनि पछि चाहिँ त्यसलाई छोक चढाउने आदि इत्यादि। अस्ति मैले भनेको थिएँ पूजाको क्रममा। अनि त्यो छोक खाएर चाहिँ त्यो भगवान् चाहिँ पर विलिन भएर जान्छ क्या। त्यो भगवान् चाहिँ कतिवटा चाहिँ आफै भगवान् हो भनेर त्यो ध्यान गर्ने, अनि त्यो आफू पनि विलिन भएर जान्छ क्या। जे भए पनि शून्यबाट उत्पन्न हुने, शून्यबाट शून्यमा विलिन हुने अथवा हराउने। अब यसलाई हाम्रो हिन्दू दाजुभाइहरूले चाहिँ कसरी गर्छ भन्दाखेरि गणेशहरू हैन, सरस्वतीहरू बनाउँछ हैन, मूर्ति। मूर्ति बनाउने चाहिँ के हो भनेदेखि यो नम्बर 1 उत्पन्न क्रम। उनीहरूको पनि केरिम झोक्रिम हुन्छ, उनीहरूको पनि उत्पन्न क्रम र पछि गएर चाहिँ खोलामा समुद्रमा विसर्जन गर्छै गर्दैन, सेलाउँछै सेलाउँदैन, त्यो भनेको यो बुझ्नुभयो। त्यस्तै हाम्रो जति पनि ढुप्छेन भन्छ, ठुल्ठुलो पूजा गर्दाखेरि त्यहाँ मण्डला यसो गरेर लामाले चाहिँ त्यो के भन्छ मण्डला बनाउँछ, कलरफुल हैन, धुलो कलर भएको त्यो जुन चाहिँ बालुवा हुन्छ, बालुवाले चाहिँ चर्र गरेर मण्डला बनाउँछ। मण्डला बनाउनु भनेको उत्पन्न क्रम। अनि लास्टमा ढुप्छेन भनेर सबै सकेपछि त्यो सबै धुलो चाहिँ लगेर पानीमा हाल्छ, खोलामा हाल्छ, देख्नु भएको होला, त्यो सम्पन्न क्रम बुझ्नुभयो। त्यो सबै तन्त्रसँग रिलेटेड हो। अब तपाईँको किन चाहिँ दुईटा गर्नु पर्यो, उत्पन्न किन सम्पन्न किन गर्नु पर्यो भन्दाखेरि चाहिँ उत्पन्न गराएपछि चाहिँ म बुद्ध हो, म बुद्ध हो, म यो मासु हड्डीको प्राणी होइन, सांसारिक व्यक्ति, म बुद्ध हो, म बुद्ध हो भनेर थाहा हुनुको लागि चाहिँ उत्पन्न। फेरि बुद्ध हो भनेर ठोस छ भनेर सोच्दाखेरि चाहिँ होइन यो शून्य हो भनेर बुझाउनुको लागि चाहिँ फेरि विलिन गरिदिन्छ क्या। त्यसैले योले के देखाउँछ, शून्य देखाउँछ। योले चाहिँ शुद्ध के देखाउँछ, दृष्टि। अनि यो दुईटा भएपछि चाहिँ खास बुद्ध चाहिँ तब हुने हो। बुझ्नुभयो? शून्य मात्रले हुँदैन, यो पनि चाहिन्छ। बुझ्नुभयो? त्यो हुँदाखेरि दोस्रोमा यो भने तेस्रोमा यो कुराहरू गाभिन्छ। अब बुझ्दै हुनुहुन्छ? अलि छर्लङ्ग भयो। अब हामीले अस्तिदेखि सुनेको के हो भन्दाखेरि प्रथम बुद्ध वचन हैन, first sermon, second sermon, third sermon है। थर्ड सेर्मन चाहिँ अस्ति हामीले यो वज्रयानसँग रिलेसन हुन्छ भन्दा कुन चाहिँ आधारमा चाहिँ वज्रयान त तपाईँको खास वज्रयान त यहाँ छ तन्त्र, यो तिनटासँग त्यो तिनटासँग उता छ, तिनटा भन्दा पनि पर छ। र यसलाई कसरी बुझ्ने भन्दाखेरि यहाँ जुन तथागत गर्भ भनेर देखाएको छ नि त, बुद्धको क्वालिटी, बुद्ध क्वालिटी भनेर देखाएको छ नि। फेरि यो बिक्यू भन्दाखेरि बार्बक्यू नभन्दिनँ नि फेरि तपाईँहरू सेकुवा खाने बानी। यो बिबिक्यू होइन, यो बिक्यू मात्र हो, बुद्ध क्वालिटी, बुद्धको गुण, बुद्धको क्वालिटी यहाँ बतायो, तर गर्ने विधि सिकाएन। यहाँ चाहिँ सिकायो, यहाँ भनेको बतायो भनेको बुझाउनु, यस्तो हो यस्तो हो भनेर बुझाउनु, यहाँ चाहिँ प्राप्त गराउनु। अब सुन भनेको यस्तो हो यस्तो यस्तो भने जस्तो चाहिँ यो हो। अब त्यो सुन चाहिँ यहाँ पाउँछ कि यसो ल्याएर आउनुपर्छ, यसो ल्याएर आउनुपर्छ भने चाहिँ यो भनेपछि तन्त्र नभइकन बुद्ध त प्राप्त हुँदैन भन्छ क्या। कतिजना ठुल्ठुलो मास्टरहरूले तन्त्र विधि चाहिँ तपाईँले चाहिँ गाँचेन भने यो जुन चाहिँ सूत्र भन्छ, यो बुद्धले देखाएको सूत्र, यो सूत्र विधि मात्रले बुद्ध त प्राप्त हुँदैन भन्ने कुरा चाहिँ हो रहेछ। शुद्ध विचार पनि त गाभिनु पर्यो नि, शुद्ध दृष्टि यहाँ हुँदैन। यहाँ त के भन्छ, सुक मे, डा मे, ठी मे, रो मे, रेक्जा मे भन्छ। छैन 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 भन्छ, शरीर छैन, गन्ध छैन, टेस्ट छैन भने यो भन्छ। अहिले हाम्रो यो शरीर भएको जस्तै खालको चाहिँ यो शरीर छैन भनेको, त्यहाँ बुद्ध छैन भन्छ? भन्दैन। बुद्ध शरीर छैन भन्छ, यो शरीर छैन भन्छ।
दोस्रो प्रवचनमा शरीर छैन भन्छ। शरीर बुद्ध हो, त्यो बुद्ध चाहिँ छैन भनेर भन्दैन। यहाँ चाहिँ के भन्छ भने शरीर बुद्ध हो, त्यो बुद्ध पनि छैन भन्छ। बुझ्नुभयो? त्यसरी बुझ्नु पर्यो। अनि अब यो तन्त्र विधि गर्दाखेरि अघि मैले प्राप्त गराउने के भन्यो? उत्पन्न गर्ने क्रम र सम्पन्न गर्ने क्रम, जसलाई केरिम जोक्रिम भन्छ। यो दुईटा कारण पनि म बुद्ध हो भन्ने चिन्नुको लागि उत्पन्न, र त्यो बुद्ध पनि ठोस छैन, शून्य हो भन्ने बुझ्नुको लागि सम्पन्न। बुझ्नुभयो? बुझ्यो है? अब यति बुझिसकेपछि अब यो तन्त्र विधि गर्नुभन्दा अगाडि तपाईँलाई पर्मिसन लिनुपर्छ क्या। यो तिनटाको लागि पर्मिसन पर्दैन यो गर्नुको लागि, होइन? बुद्धको फर्स्ट प्रवचन जस्तै चार आर्य सत्य, शून्यको ध्यान गर्नु, त्यसको लागि पर्मिसन अलिअलि सुनेर गुरुले यसो यसो हो भनेर भन्नु मिल्छ। यो चाहिँ किनभने पर्मिसन लिनुपर्छ, पर्मिट चाहिन्छ तपाईँको, रोड पर्मिट जस्तो। जस्तै इन्डियाको गाडी नेपाल आउँछ, नेपालको गाडी इन्डियामा जाँदाखेरि त रोड पर्मिट माग्नु पऱ्यो एम्बेसीमा गएर, कति दिन जाने भाउ, त्यो अनुसारको रोड पर्मिट लिनु पऱ्यो। अनि अब जस्तै अमेरिका जानु पऱ्यो, लन्डन, अस्ट्रेलिया जानु पऱ्यो भने भिजा थाप्नु पऱ्यो, त्यो पनि पर्मिट हो। अब यो भिजा थापे जस्तो। अब भिजा थाप्दाखेरि पहिला भिजा थाप्ने जुन चाहिँ दिने जुन चाहिँ एम्बेसीको मान्छे हुन्छ, त्यसले क्वेसन गर्छ कि गर्दैन? किन जाने, कति दिन बस्ने, फर्केर आउँछ कि आउँदैन, त्यो भिजा दिने योग्य छ कि छैन त्यो मान्छे, त्यसलाई पर्मिट दिनु मिल्यो कि मिलेन, अमेरिकामा घुस्नुको लागि, अस्ट्रेलिया घुस्नुको लागि, लन्डन घुस्नुको लागि यसलाई पर्मिट दिनु मिल्यो कि मिलेन, त्यो चाहिँ कसले छानबिन गर्छ भनेदेखि चाहिँ एम्बेसीको मान्छे। अब एम्बेसीको मान्छे जस्तो चाहिँ गुरु हो क्या, गुरु कसलाई चाहिँ पर्मिट दिने, कसलाई चाहिँ नदिने। त्यहाँ चाहिँ किन अर्को ठाउँमा चाहिँ पर्मिट मागेन, यहाँ चाहिँ किन पर्मिट माग्यो भन्दाखेरि योसँग त तपाईँको देशको सन्धि छ नि, भारत जानलाई पर्मिट परेन, लन्डन जानुको लागि पर्मिट पर्छ नेपालीले। किनभनेदेखि 1950मा नेपाल भारतको सन्धि जुन भएको थियो त्यसमा चाहिँ ओपन बोर्डर गरिदियो क्या। त्यसैले इन्डियाको मान्छे नेपालमा खुरु खुरु आउन सक्छ, नेपालको मान्छे इन्डिया खुरु खुरु जान सक्छ। 1950भन्दा अगाडि नेपालको मान्छे इन्डिया जाँदाखेरि पनि भिजा पर्थ्यो, अनि इन्डियाको मान्छे पनि पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि भिजा लाग्थ्यो। तर 1950 एक्टभन्दा अगाडि, त्योभन्दा अगाडि चाहिँ बोर्डर खुल्ला थिएन, पर्मिट लाग्नु पर्थ्यो। अब अहिले यो चाहिँ नेपाल भारतको सन्धि जस्तो हो क्या, ओपन बोर्डर। यो चाहिँ तपाईँले गर्नु पाउँछ, यो सूत्र चाहिँ तपाईँले गर्नु पाउँछ। तन्त्रमा पुग्दाखेरि टाइट हुन्छ कि त्यो लन्डन गएको जस्तो हो। पहिला पहिला नेपालको मान्छेलाई जर्मनीमा पनि भिजा फ्री, थाइल्यान्डमा पनि फ्री, त्यो जस्तै खालको हङकङमा फ्री। अब बदमास गर्दा गर्दा नेपालीले व्यवहार देखाउँदा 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 सबै ठाउँमा टाइट गरेछ नि। अब भिजा अब त सिङ्गापुर मात्र छ। त्यो पनि किन भन्दाखेरि चाहिँ सिङ्गापुरमा चाहिँ भिजा नलाग्ने कारण चाहिँ सिङ्गापुरको जुन चाहिँ मेन ब्याङ्क छ नि उनीहरूको रिजर्भ ब्याङ्क, त्यसमा गार्ड गर्नेहरू पनि सबै नेपाली आर्मीहरू छ कि, यति विश्वासिलो छ। देशको अर्थतन्त्र बचाउने मान्छे नै तपाईँको नेपालीहरू क्या, सिङ्गापुर आर्मी, सिङ्गापुर पुलिसमा नेपालीहरू छ। त्यत्रो विश्वास गर्दाखेरि चाहिँ सिङ्गापुर गभर्मेन्टले भन्यो, ओहो यो मान्छेहरू त ठिक छ, नेपालको मान्छेलाई त अहिले पनि 2 हप्तासम्म पर्मिट दिनु पाउँछ, खालि $1000 चाहिँ चट्ट देखाउनुपर्छ, देखाएन भने फेरि फर्काइदिन्छ नि। खर्च गर्ने हियाउ चाहिँ देखाउनुपर्छ, फेरि $1000 चाहिँ ट्याक्क देखाउनुपर्छ, भिजा ट्याक्क 15 दिन दिन्छ, फेरि त्यसमा 15 दिन थप्नु मिल्छ म्याद। त्यो सिङ्गापुरको कहानी हो। अब झिङ्गापुरको मान्छे सिङ्गापुर गयो भने त्यस्तो। अब यहाँ नेपाल भारत जस्तो खुला बोर्डर भए जस्तै पर्मिट नपर्ने जस्तो यहाँ चाहिँ पर्छ। यो चाहिँ लन्डन, युएस, अस्ट्रेलिया गएको जस्तो। अब यो पर्मिट चाहिँ माग्दाखेरि चाहिँ किन माग्नु पर्यो भन्दाखेरि चाहिँ यो भनेको धेरै कठिनाइ कुरा हो। यहाँ चाहिँ कतिपय तपाईँको क्वालिटी एउटा मान्छेलाई अस्ति मैले भने नि, महायान प्र्याक्टिस गर्नुको लागि तपाईँको करुणा चाहिन्छ क्या है। हिनयान प्र्याक्टिस गर्नुको लागि चाहिँ यो संसार वाक्कै भयो भने वैरागी चाहिन्छ। त्यस्तै क्वालिटी तन्त्र गर्नुको लागि के चाहिन्छ भन्दाखेरि भक्ति चाहिन्छ। भक्ति, भक्ति त्यो मैले भने अस्ति खता दिँदै जिब्रो निकाल्दै लासो गर्दै भने त्यसलाई भक्ति भन्दैन। अब त्यो त रेस्पेक्ट पनि हो होइन भनेर अझै पनि त्यहाँ छानबिन गर्नुपर्छ। भक्ति भनेको 100% दिलले खोलेर चाहिँ समर्पण गर्ने, जसलाई चाहिँ लुङचे गेचा द चेपा, आफ्नो तन मन धनदेखि लिएर चाहिँ आफ्नो पुण्यदेखि लिएर सबै समर्पित गर्नु सक्ने त्यत्रो हियाउ हुनुपर्छ आफ्नो आँट। त्यो जबसम्म आँट छैन नि, बेटर don't go.
मैले अस्ति भने जस्तो 10 रुपियाँ बोकेर, नेपाली 10 रुपियाँ बोकेर अमेरिका घुम्न जान्छु भनेर हुन्छ? त्यसो घुम्नु मिल्छ त्यो 10 रुपियाँले? नेपाली 10 रुपियाँले कहाँ मिल्छ? हो, त्यो जस्तै खालको भक्ति नभयो भनेदेखि तपाईँ बेटर don't do, तन्त्र नगर्नु, सूत्रमै बस्नु, बुझ्नुभयो है? त्यो हुँदाखेरि त्यो भक्ति चाहिन्छ र त्यो भक्तिलाई हेरेर गुरुले के गर्छ भनेदेखि तपाईँलाई पर्मिट दिने हो क्या। अब तपाईँलाई लन्डनको मात्र पर्मिट दिनु कि जर्मन सर्मन सबै सेङ्गेन भिजा सबै दिनु कि होइन, त्यहाँदेखि अमेरिका अफ्रिका सबैको भिजा एकै दाममा दिउँ कि तपाईँलाई एउटा एउटा गरेर दिन्छ क्या भिजा। त्यस्तै खालको गुरुले त्यो भिजा दिनु भनेको के हो? वाङ वाङ, हाम्रो वाङ भन्दैन अभिषेक, वाङ थाप्नु जाने गुट टु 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 टु, यहाँ लुङ थाप्नु जाने गुट टु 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 टु, यस्तै क्या कमिला जस्तै बिटी टी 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 हो त्यो। अब वाङ थापेर हामीलाई स्वाङ पार्नु मात्र छ क्या। ए यस्ता रिम्पोछेबाट थापे, यस्ता रिम्पोछे, यस्ता गुरुहरूबाट थापे, यति थापे, 100वटा थापे, 200वटा थापे, यहाँ वाङ थापेर स्वाङ देखाउनु बाहेक काम छैन। तर वाङको कुरा के हो भनेदेखि पर्मिट हो, भिजा थाप्नु जस्तो। मानिदिउँ तपाईँ अमेरिका जानु पर्यो, अमेरिका जाने भन्यो, भनौँ न, जानु पर्यो होइन, जाने भन्यो, भिजा थाप्यो, 220-30 डलर तिर्यो, भिजा थाप्यो, लाइनमा बस्यो है, घाम तातोमा त त्यो बस्यो है, कालो अनुहार कालो भइसक्यो। अनि धाउँदा धाउँदा त्यहाँदेखि गएर फेरि जर्मन जाने भनेर फेरि जर्मन पनि भिजा थाप्यो, इङ्ल्यान्ड जाने भने इङ्ल्यान्डको पनि थाप्यो, अस्ट्रेलिया जाने भने पर्मिट चाहिँ सबैको थाप्यो, जानु चाहिँ काम गएन भने चाहिँ के भन्छ मान्छेले? घरको मान्छेले के भन्छ लु भन्नुहोस् त? डन्ठा ल्याएर आउँछ कि आउँदैन? तँलाई बज्या, तँलाई यस्तो जानु थिएन भने त्यत्रो पैसा खर्च किन गरेको भन्छ कि भन्दैन? त्यत्रो समय खर्च, time waste, energy waste, money waste, triple waste हो। यस्तो वेस्टेज किन गरेको भनेर बाउ आमाले जगल्टा रेली खोला बगेर घोडाको जस्तो जगल्टा भन्नेहरू यसो गरिदिन्छ क्या, हो कि लु भन्नुहोस् त? त्यो जस्तै खालको चाहिँ अब तपाईँ साधना गर्नु हुँदैन। जस्तै चेरेसीको वाङ थाप्यो भनेदेखि चेरेसीको तपाईँको साधना गर्नुपर्छ। कसरी गर्छ भन्दाखेरि यो चेरेसी उत्पन्न गर्नु पर्यो, म नै चेरेसी हो भनेर थाहा हुनु पर्यो। र सम्पन्न भनेको त्यो चेरेसी ममा विलिन भएर म पनि शून्यमा विलिन भयो भनेपछि त्यो चेरेसीको वाङ थापे पनि मै चेरेसी बुद्ध हो भनेर थाहा पाउनु पर्यो। मञ्जुश्रीको अभिषेक थापेको छ भनेदेखि मञ्जुश्री नै हो भनेर थाहा हुनु पर्यो, होइन? त्यो जस्तै खालको फुर्बा भनेर फुर्बा देउता हुन्छ। अब त्यो फुर्बा देउता भन्ने चाहिँ वज्रकिलाको वाङ थाप्यो, वज्रसत्वको थाप्यो भने मै वज्रसत्व हो भनेर थाहा हुनु पर्यो। त्यो साधना गर्नु पर्यो। अब त्यो साधनाको उत्पन्न सम्पन्न क्रम केही नगर्ने, खालि वाङ थाप्नु जाने क्या, टी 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 टी। के भन्छ भनेदेखि हाम्रो नेपालीमा एउटा भनाइ छ, कागले कान लग्यो भन्दाखेरि कान छाम्नुपर्छ कि कागको पछाडि दौडिनुपर्छ?
कान छाम्नु पर्यो।
होइन? हो, त्यसो वाङ छ भन्दा के को वाङ, के को वाङ भनेर सोध्नुपर्छ क्या पहिला। त्यो वाङ म गर्नु सक्दैन भनेदेखि नगर्नु भन्छ।
एकदम।
त्यसैले हामीले वाङ थाप्दाखेरि त कतिवटा थाप्यो भन्दाखेरि त हजारौँ सयौँ थाप्यो क्या। वाङ चाहिँ भक्कु थाप्यो, स्वाङ चाहिँ भक्कुमरी पिट्यो, फेरि हल्ला पनि भक्कुमरी गर्यो, यो गर्यो त्यो गर्यो, तर साधना त एउटा त के आधी पनि गरेको छैन एउटा।
छैन।
हो, त्यस्तो हुँदाखेरि चाहिँ प्रब्लम के हो भन्दाखेरि वाङ थापेर तपाईँ नगर्नु भनेको भिजा लिएर त्यो देशमा नजानु जस्तै हो, बुझ्नुभयो? अब तपाईँ भोलि अमेरिकाको भिजा लिएर, लन्डनको, अस्ट्रेलियाको भिजा लिएर तपाईँ नगएर घरै बसिबस्नुहुन्छ? हुन्छ? सबैजना हुन्छ जस्तो गरेर। तपाईँ अमेरिकाको भिजा थापेर अमेरिका नजाने, लन्डनको भिजा थापेर लन्डन नजाने हो कि जाने हो? त्यस्तो खालको मन छ भनेदेखि वाङ थापेपछि वाङको साधना हुनुपर्छ।
होइन बरु भिजै नथाप्ने बरु।
अब नथाप्ने कुरा पनि बनेको छैन। अब यहाँ कुरा के छ भने त्यसो भए मान्छेकोमा त्यत्रो भक्ति छैन, गुरुहरूले चाहिँ किन दियो छ्याप छ्याप्ती मान्छे बिटिटी आउँदाखेरि पनि किन दियो भन्दाखेरि त्यो गुरुको इन्टेन्सन, गुरुको जुन चाहिँ सोच र त्यो सामान्य मान्छेको सोच मिल्दैन क्या। गुरुले किन दियो भन्दाखेरि सबैजनाको मनभित्र बुद्धको गुण हुन्छ, एक न एक दिन त त्यो फल फलेर आउँछ, अहिले जुनी नभए पनि अर्को जुनीमा आउँछ होला। त्यसैले यो तन्त्र विधि चाहिँ दिएर राखौँ, अहिले नभए पनि अर्को जुनी, अर्को जुनी नभए पनि कल्प कल्प पछाडि भए पनि यसो झट्ट कसै कतै याद आउँछ कि बा है, त्यो पुरानो सोच कतै कतै आउन सक्छ भन्छ क्या। अनि त्यो जस्तै खालको चाहिँ आउन सक्छ कि र अहिले भक्ति नभए पनि यो मान्छेहरू सबैमा चाहिँ बुद्धको गुण भएको हुनाले त्यो बुद्धको गुण प्राप्ति गर्ने चाहिँ अहिले दिदिउँ भन्ने चाहिँ त्यो चाहिँ करुणा भाव चाहिँ गुरुको करुणा भाव हो। तर थाप्नु जाने मान्छे जुन चाहिँ अभिषेक थाप्नु जाने मान्छे, अभिषेक लिनु जाने मान्छेले चाहिँ के सोच्नु पर्यो भनेदेखि त्यो चाहिँ आफ्नो इन्डिभिजुअली के सोच्नु पर्यो भने म यो साधना गर्नु सक्छु कि सक्दैन। अब आजसम्म त थाहा थिएन है, के को वाङ दिएको, के को वाङ दिएको, कुन चाहिँ देउता हो, के हो थाहै नभइकन चाहिँ वाङ धमाधम थाप्यो। हामीलाई त वाङ चाहियो भनेको, अभिषेक चाहियो भनेको त के हो भनेदेखि के पनि होइन, खालि त्यो यसो ठुई छेरेलहरू यिनीहरू खानु पायो भने बास भयो, वाङ पायो है। अनि खास अभिषेक भनेको त गुरुले बिहानदेखि 12 बजीसम्म के गर्छ, आधा दिन चाहिँ गुरु आफैले अभिषेक लिनुपर्छ क्या, गुरु आफैले उत्पन्न र समापन गर्नुपर्छ। त्यो गुरुले गरिसकेपछि गुरुले पहिला अभिषेक लिनुपर्छ, त्यो मण्डलबाट किलखोर भन्छ नि, त्यहाँबाट चाहिँ लिनुपर्छ। अनि 12 बजेपछि चाहिँ तपाईँहरूलाई वाङ दिन्छ। अब वाङको सन्दर्भमा अलिकति भनिदिउँ। वाङ दिँदाखेरि ठुई दिन्छ क्या, ठुई। ठुई भनेको चोख्याउनु भनेको, चोख्याउने पानी हो, त्यो निल्ने पानी होइन खास। ठुई भनेको नुहाउनु भनेको अथवा चोख्याउनु भनेको है। अनि दुइची भनेर पछि घ्यालिङ फुकेर सबै सामान लिएर आउँदाखेरि त्यो चाहिँ ठुई होइन, त्यो चाहिँ दुइची भन्छ। दुइची भनेको अमृत। अमृत भनेको चाहिँ के हो भनेदेखि चाहिँ अमर रहने कुरा मात्र भनेको होइन। अमृत भनेको यस्तो कुरा हो जसले चाहिँ तपाईँको ल्युला देवर जिम्बा, सिमला देवर जिम्बा भन्छ, तनमा तपाईँको के भने शुद्धि गराउने अथवा स्वच्छता ल्याउने र मनमा पनि स्वच्छता ल्याउने, त्यस्तो भाव, त्यो खुसी ल्याउने के हो, त्यस्तोलाई चाहिँ के भन्छ अमृत। त्यो पहिला दिन्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ के हो, मुख कुला गर्ने क्या। अब चोख्याएको, आफूले चोख्याएको चाहिँ हो पहिला वाङ थाप्नुभन्दा अगाडि। अनि गुरुले बिहानै आफूले यो उत्पन्न र समापन गरिसकेको हुन्छ, आफैले वाङ लिइसकेको हुन्छ, त्यो वाङलाई लिएर चाहिँ फेरि तपाईँले दिने हो क्या। अनि दिँदाखेरि फर्स्टमा चोख्याउनुपर्छ, अनि चोख्याइसकेपछि चाहिँ अनि गुरुले लामो पर्छ नि 2-4 घन्टा त्यो वाङहरूको सामान आउनुभन्दा अगाडि क्या, तपाईँले याद गरेको होला। त्यति बेलामा बुद्धले चाहिँ एउटा एउटा सामानहरू चाहिँ त्यति बेलामा अब जस्तै के को वाङ दिँदैछ त्यो अभिषेक है, त्यो अभिषेक अनुसारको यसलाई चाहिँ यसरी भनेर चिन्नु है, यसलाई चाहिँ यसो भनेर चिन्नु है, यसलाई यसरी चिन्नु भनेर चाहिँ त्यो फोटो सोटो के के होइन, त्यो अमृतहरू छेरिलहरूदेखि लिएर चाहिँ त्यो टुङ्गादेखि लिएर सबै चाहिँ तपाईँको मोटे गराउँछ। मोटे भनेको तपाईँको चिना परिचय गराउँछ। अब हामीलाई त के छ भनेदेखि सुन्तला खाने, बदाम खाने, अनि छोराछोरी कस्तो छ, घर घरकी कहानी भन्ने होइन, अलि यङ यङ केटाहरू छ भने पनि केटीहरू छ कि छैन, केटीहरू छ भने केटाहरू छ कि छैन, त्यो डेटिङ सेटिङमा त्यो त्यस्तो खालको भावमा हुन्छ। अनि जब चाहिँ घ्यालिङ फुक्नु थाल्छ तब चाहिँ गएर चाहिँ ल आयो वाङ आयो भन्छ। वाङ त खास अघि गइसक्यो। गुरुले जुन बेलामा यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो भनेर 2-3 घन्टा बताइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। तर थाहा नभए पनि मूल कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि जुन वाङको सामग्री आउँछ नि, वाङको सामग्री आउँदाखेरि चाहिँ अब यो देवी देवताको आशिष पाएँ भनेर सोच्यो भने पनि सर्टकटमा एटलिस्ट त्यति हुनु पर्यो। र कुन वाङ थाप्दैछ त्यसको देवी देवता चिन्नुपर्छ। र त्यो चिन्ने मात्र होइन, यसमा म साँच्चै कन्फिडेन्ट छु, म गर्छु, म यसको ध्यान गर्छु, म यसको जप गर्छु भनेर है। अनि त्यो तप जप गर्ने कारण पनि यो उत्पन्न र समापन, जस्तै म बुद्ध हो भनेर चिन्नुको लागि हो, म बुद्ध हो र म शून्य पनि हो भनेर चिन्नुको लागि हो। त्यस्तो खालको लागि तप जप त्यो देवी देवतासँग तपाईँले साधना गरेन भनेदेखि वाङ थाप्नु भनेको अब अलिअलि त पुण्य नै हो, हामीलाई त अब अलिअलि थापे पनि पुण्य हो भन्छ, तर त्यसको नेगेटिभ साइड हामीलाई भन्दैन क्या, त्यो एडभान्टेज कुरा हो। डिसएडभान्टेज के हुन्छ भनेदेखि वाङ चाहिँ लिइसकेपछि त्यसको थम्चिक भन्छ क्या, त्यसको जति पनि शील पालन गर्नुपर्नेहरू चाहिँ ठिक ठिक गरेन भनेदेखि फेरि दोर्जे न्याला भन्छ, नर्कभित्रमा पनि चढलाग्दो नर्कमा चाहिँ कल्प कल्पसँग बस्छ है। अनि फेरि त्यो गुरुले जसले अभिषेक दियो र गुरु लगायत त्यो जति पनि थापेको छ नि सबैजना चाहिँ हाम्रो के हो, के भन्छ धर्म, छोटो भनेपछि धर्म साथी। अब त्यो भइसकेपछि के हुन्छ, त्योसँग रिस अलिकति उठ्यो भने पनि तपाईँ नर्क, तपाईँ पनि नर्क, त्यो पनि नर्क, त्यस्तो हो क्या। त्यो कस्तो हो भन्दाखेरि हाम्रो ट्रेकिङमा जाँदाखेरि हिमाल चढ्दाखेरि मान्छेहरू हुँदैन यसो खालको डोरी बाँधेको हुन्छ क्या एउटाले अर्कोलाई, यो झऱ्यो भनेदेखि योलाई पनि प्रेसर पर्छ क्या, अनि यो चाहिँ चढ्यो भनेदेखि योलाई पनि चान्स हुन्छ क्या, बुझ्नुभयो? हो त्यो धर्ममित्र भनेको डेन्जर कुरा हो त्यो, किन भनेदेखि एउटा र अर्कोलाई चाहिँ कनेक्सन हुन्छ क्या, त्यो झर्नु साथ तपाईँलाई पनि इफेक्ट पर्छ यस्तो।
त्यो ट्रेकिङ जाँदाखेरि एउटाले अर्को त्यो धाग बाँधे हुन्छ नि, सबैको यहाँ लक गरे हुन्छ। एउटा झऱ्यो भनेदेखि डेन्जर हुन्छ। चढ्यो भने पनि तपाईँको राम्रो हुन्छ, लड्यो भने पनि तपाईँको खतम हुन्छ। त्यस्तो खालको कनेक्सन हुन्छ यो वाङ थापिसकेपछि चाहिँ। अनि त्यही भएर चाहिँ अनि अलिकति हामीले वाङ भनेपछि विचार पुऱ्याउनुपर्छ। अब यसमा एउटा वाङ भयो है, तन्त्र विधिमा फर्स्टमा तपाईँलाई पर्मिट चाहिन्छ वाङ। अनि त्योसँग तपाईँको के हुन्छ, लुङ। लुङ भनेको सुन्नु मात्र हो। यो यस्तो, यो यस्तो, यस्तो, यस्तो भनेर आवाज मात्र सुने पुग्छ क्या, यो सुन्नु मात्र है। है, यो लुङ भनेको सुन्नु मात्र। अनि एउटा हुन्छ ठी। ठी भनेको के हो भनेदेखि चाहिँ त्यसलाई बुझाउनु है, सुन्नु मात्र होइन, अब बुझ्नु पर्यो। अहिले यहाँ मैले यहाँ बुझाउँदैछु नि, हो यसरी बुझाउनु पर्छ, हो त्यसलाई ठी भन्छ। अहिले यसलाई पेटी भन्छ। पेटी भनेको पेचा ठिबा है, धर्म देशना बुझाउनु। यो अहिले हाम्रो क्लास चाहिँ ठी हो। अब त्यो ठीभित्रमा पनि सबैभन्दा मूल कुरा क्या, अब ठी भन्ने त धेरै कुराहरू हुन्छ, धेरै कुरा व्याख्या गरेको, त्यो लम्बी चौडी धेरै कुराहरू व्याख्या गरेको हुन्छ, यस्तो यस्तो। अब यसको मूल कुरा चाहिँ यो हो भनेर भन्नेलाई चाहिँ दामङाक भन्छ फेरि, हेर्नुहोस् है, अथवा मेङाक, छेउको भाषामा मेङाक भन्छ। यो चाहिँ के हो भनेदेखि मूल कुरा, मूल अर्थ भनौँ न हो यो। अब गुरुहरूबाट तपाईँहरूले खेम्बो टुल्कु भन्नेहरूबाट तपाईँले ठी पाउला, लुङ पाउला है। अब वाङ चाहिँ आफै साधना गरेर यो पनि पाउला, यो मेङाक चाहिँ पाउँदैन, यो चाहिँ गाह्रो पर्छ। यो मेङाक भनेको गरी गुरुले दिने हो, पढी गुरुले दिने होइन। अब पढी गुरुले दिई टोपाले भन्यो भने त्यसले त केही आशिष त लाग्दैन, त्यो दिएर त हुन्छ नि त, त्यो त मैले दिए पनि हुन्छ। त्यो दिएपछि तपाईँहरूकोमा पनि ब्लेसिङ त आउनु पऱ्यो नि त्यो अनुसारको। त्यो चाहिँ गरी गुरु छ भनेदेखि गरी गुरुले तपाईँलाई ब्लेसिङ दिन सक्छ क्या, बुझ्नुभयो? त्यो पढी गुरुले ब्लेसिङ दिने होइन, तपाईँले सुनाउँछ मात्र। त्यही भएर यसको मूल अर्थ भनेको, यसको मूल अर्थ चाहिँ उसले गरेर अनुभव गरेको हुन्छ क्या, त्योहरू चाहिँ दिने हो। जस्तै मार्पाले मिलारेपालाई के दियो, सबै यो उमा क्षमा भन्नेहरू, त्रिपिटक भन्नेहरू सब पढाएन नि त, उसले डाइरेक्ट यो दियो क्या। त्यो तपाईँलाई बुद्धको फर्स्ट प्रवचन, सेकेन्ड प्रवचन भनेर मिलारेपालाई दिएन। किन भन्दाखेरि मिलारेपा यहाँ क्वालिफाइड छ क्या, हामी क्वालिफाइड छैन। मैले अघि भने नि, मिलारेपालाई मार्पाले डाइरेक्ट यो दियो क्या। अनि यो दिनु भनेको तपाईँको 5 मिनट 10 मिनटको काम हो। तर के हुन्छ भन्दाखेरि त्यो दिनुसाथ तपाईँको दिमागको बत्ती जल्छ एकैछिनमा। त्यो 5-10 मिनटको कुराले सर्व कुराहरू तपाईँ बुझ्न सक्नुहुन्छ। बुद्ध, अस्ति मैले बुद्धको 12वटा लीला गर्ने बेलामा पनि के भनेको थिएँ भन्दाखेरि बुद्ध चाहिँ छाङचुक सिङतु सेक्पा भन्छ होइन, बोधि वृक्षको मुनि चाहिँ ध्यान गर्यो भने ध्यान कति गर्यो? वर्षौँ वर्ष गर्यो। खाना खाएको बादमा कति गर्यो? 3-4 घन्टा। 3-4 घन्टामा बुद्ध कसरी प्राप्त गर्यो भने यहाँ हिर्कायो क्या बुद्धले, मूल अर्थ बुझ्यो। त्योभन्दा अगाडि त धेरै गुरुहरू देखायो, त्यसमा त सुन्ने बुझ्नेहरू क्या, उसले ट्रेनिङ लियो, वेद पुराणका कुराहरू पनि बुद्धले सिकेका थियो होइन, ध्यान साधना पनि सिकेका थियो। त्यो भनेको भन्ने सुन्ने त्यो गरेर उसले, तर मूल मोक्ष प्राप्त गरेको गुरुलाई चाहिँ मैले अस्ति गरी गुरु भन्नुपर्छ भनेको थिएँ। त्यो हुँदाखेरि मूल अर्थ अझै पनि बुद्धलाई कता कता मिसिङ भइरहेको थियो। र जब बोधि वृक्ष मुनि बस्यो, त्यो मूल अर्थ बुझ्नु साथ बुद्ध 3-4 घन्टामा मोक्ष प्राप्त भयो है, बुद्धत्व प्राप्त भयो। त्यो जस्तै खालको तन्त्र विधिले के भन्छ भने तपाईँ एक हप्तामा पनि बुद्ध हुन सक्छ, 3 वर्षमा पनि बुद्ध हुन सक्छ, एकै जुनीमा पनि वर्ष बुद्ध हुन सक्छ। र मरिसकेको बादमा जुन बार्दो भन्छ, इन्टरमिडिएट स्टेट है, आफू मरेर यो जुनी छोडेर अर्को जुनी लिनुको बिचमा जुन चाहिँ प्रेत भएर बस्छ नि आफ्नो मन भड्केर, त्यति बेलामा पनि तपाईँ बुद्ध हुन सक्छ। हर्दोला साङ्गेप, छेचिक साङ्गेप हो, त्यस्तो खालको त्यस्तो विधि चाहिँ सूत्रमा छैन है। फेरि फर्स्ट प्रवचन, सेकेन्ड प्रवचन, थर्ड प्रवचनको चाहिँ तपाईँको प्र्याक्टिस गऱ्यो भनेदेखि चाहिँ त्यो अब थर्ड प्रवचन त प्र्याक्टिस गर्ने होइन, बुझाएको मात्र हो। फर्स्ट र सेकेन्डको गर्दाखेरि पनि तपाईँ बुद्धत्व हासिल गर्नु सक्दैन। त्यो हुँदाखेरि यो चाहिँ एकदम एडभान्स हो। त्यसैले तन्त्र नभइकन बुद्ध प्राप्त हुँदैन भन्ने कुराहरू यस्ता यस्ता कारणले चाहिँ भएको, बुझ्नुभयो है? ल, अब यसमा हामीले अब फेरि म एकताल समराइज गर्छु है त। चार आर्यको सत्यको बारेमा भन्यो, परम सत्य के थियो? एटम थियो। दोस्रोमा परम सत्य के थियो? एम्प्टिनेस थियो, होइन, शून्यता र केही पनि छैन भन्ने कुराहरू भयो। र तेस्रोमा के भयो? बुद्धको गुण, जसलाई चाहिँ तथागत गर्भ, त्यो बीचको बुद्धको गुण जुन चाहिँ बीजको हिसाबमा हुने चाहिँ के भयो? त्यो बिउको हिसाबमा हुने चाहिँ प्राणीहरूमा, फलको हिसाबमा चाहिँ बुद्ध। र बुद्ध र उनीहरू दुईजना भित्र भएको बुद्धको जुन चाहिँ क्वालिटी छ, त्यसमा क्वालिटीमा फरक छैन, क्वान्टिटीमा फरक हुने हो है, क्वान्टिटीमा फरक हुने हो। त्यो हुँदाखेरि चाहिँ अब त्यो क्वान्टिटी कसरी बढाउने भन्ने चाहिँ यहाँ सिकाएको छैन। बुद्धत्व भनेको बुद्धको तत्त्व त्यो के हो भन्ने चाहिँ सिकाएको छ तेस्रोमा। अनि बुद्ध देहान्त हुनुभयो, अनि पछि गएर चाहिँ पद्मसम्भवले चाहिँ देखाउँछ भन्नेमा चाहिँ तन्त्रमा के देखाउँछ भन्दाखेरि त्यो तथागत गर्भ कसरी प्राप्त गर्ने अथवा बुद्धत्व कसरी प्राप्त गर्ने है। करुणा ज्ञान भन्ने भित्रमा त्यो तिनवटा क्वालिटी राखेको थियो, करुणा, ज्ञान, शक्ति। त्यो ज्ञान चाहिँ मूल कुरा हो। ज्ञान चाहिँ हासिल गर्नु साथ अटोमेटिक करुणा आइहाल्छ अज्ञानीहरूलाई, अनि उसलाई सहयोगको भाव मात्र होइन, सहयोग गर्छ पनि, त्यसलाई गर्नेलाई चाहिँ शक्ति भन्छ है। त्यो हुँदाखेरि ज्ञान हासिल गर्नु साथ अर्को दुईटा भनेको अटोमेटिक आउने हो, करुणा र शक्ति भन्ने अटोमेटिक आउने कुरा हो, त्यसलाई लुन्डुप भन्छ भनेर मैले भने है। अब यसो गर्दाखेरि चाहिँ तन्त्रमा हासिल गर्ने तरिका कसरी भन्दाखेरि चाहिँ तपाईँको उत्पन्न र समाप्त गर्ने हो। उत्पन्न र समापन क्रम भनेर राख्ने कारण पनि एउटा बुद्ध चिन्नुको लागि हो उत्पन्न, समापन चाहिँ के को लागि? त्यो चिनेको बुद्ध पनि शून्य हो, फेरि एउटा ठोस बुद्ध भनेर भएको जस्तो होइन। त्यो कुरा बुझ्दाखेरि चाहिँ हामीले तन्त्रको विधिहरू पनि त्यो कसरी प्राप्ति गर्ने बुद्धत्व त्यो कुराहरू पनि गर्यो। र यो तन्त्र विधि गर्नुभन्दा अगाडि हामीलाई पर्मिट चाहिन्छ, जबकि सूत्रमा चाहिँदैन, तन्त्रमा चाहिन्छ। त्यो तन्त्रमा चाहिने त्यो पर्मिट जस्तो तपाईँको अमेरिकाको भिजा, लन्डनको भिजा जस्तो हो भनेर भने त्यसलाई चाहिँ हामी अभिषेक अथवा वाङ भनेर भन्छौँ है त्यो पर्मिटलाई। अनि वाङ भनेको चाहिँ अभिषेक ग्रहण गरिसकेपछि चाहिँ तपाईँको उत्पन्न सम्पन्न भन्ने साधना गर्नुपर्छ। त्यो जुन चाहिँ वाङ अभिषेक लिनुभएछ त्यही अभिषेकको चाहिँ देवी देवता नै तपाईँले चाहिँ साधना गर्नुपर्छ र त्यो नै म हो, त्यो नै म हो भनेर चिन्नुपर्छ भनेर भन्यो। अनि लुङ भन्छ, लुङ भनेको त्यो जुन चाहिँ यो ठी नै हो। यो ठी भनेको चाहिँ मजाले विस्तृत रूपमा बुझाउने हो, फर्र पढेर बुझायो भने चाहिँ लुङ हो, पढेर सुनायो भने मात्र, अब त्यो मतलब बुझ्नु पर्दैन, सुन्यो भने बास भइहाल्छ। अनि ठी भनेको चाहिँ तपाईँको के हो भनेदेखि चाहिँ विस्तृत रूपमा अहिले हामीले क्लासमा 1 to 1 एउटा एउटा शब्द चाहिँ अर्थ बुझाए जस्तै खालको त्यसलाई चाहिँ बुझाउनेलाई चाहिँ ठी भन्छ। र त्यो बुझाएपछि पनि त्यसको साधना गर्दाखेरि त तपाईँले बुझेको कुरा त अनन्त हुन्छ। साधना गर्दा त एउटै कुरामा साधना गर्नुपर्ने हो। त्यो साधना चाहिँ अब यो सबै मैले बुझेको कुराभित्रको निचोड चाहिँ के हो, अब एउटै साधना ध्यान साधनामा सबै कुरा एउटै ध्यान साधना हुने त्यस्तो खालको प्र्याक्टिस के हो भन्दाखेरि चाहिँ त्यो गुरुले दामगाकमा दिन्छ। दामगाक भनेको मूल अर्थ, अनि त्यो अर्थ बुझेपछि त्यसमा साधना गर्ने हो। बुझ्नुभयो है? अब यसरी बुझ्यो भनेदेखि चाहिँ बुद्ध धर्म बुझ्यो। र बुद्ध धर्मको मूल कुरा चाहे जेसुकै भन्नुहोस्, कन्जुर तेङ्जुरभित्र होइन, कन्जुर भने बुद्धले भनेको र बोधिसत्वहरूले भनेको तेङ्जुर, त्यसलाई कमेन्ट्री दिएको। त्यो बुद्धको कान्जुर तेङ्जुर जति पनि जे कुरा पनि भन्छ, यो कुरा बुझेन भनेदेखि you miss the point. तपाईँले दुश्मन मार्नुपर्छ भने मुटुमा तपाईँले तिर हान्नु सकेन, कहाँ हान्यो? पाखुरामा, खुट्टामा, कानमा तिर हानेर मर्छ दुश्मन हो। त्यो जस्तै पोइन्टमा हान्नु सकेन। र यसरी बुझ्यो भनेदेखि योभन्दा अगाडि गएको क्लासहरू पनि हेरेर चाहिँ प्रथम, दोस्रो, तेस्रो र यो तन्त्रसँग आज गरेर मैले भनिदिएको छु। अब यसरी बुझ्यो भने चाहिँ मूल कुरा बुझ्छ। र बुद्ध धर्मको मूल कुरा के हो भन्दाखेरि तथागत गर्भ अथवा तथागत भनेपछि बुद्धको के हो? क्वालिटी। बुद्धको क्वालिटी, बुद्धको क्वालिटीमा के हो भनेको छ अघि मैले ज्ञान, अनि के हो? करुणा, अर्को शक्ति भने केलाई भन्छ? अरूको भलो गर्ने शक्ति है, अरूको भलो गर्छु भन्ने भाव चाहिँ करुणा भयो, त्यो गर्ने चाहिँ के हो? शक्ति। अब यसलाई खेन्चे न्युसुङकी दाङी भन्छ, खेन्चे भन्छ है, खेम्पा, चेवा, निबा भन्छ है छेउको भाषा। अब यो तिनवटा मात्र भएर भएन, अब यो तिनवटा मात्र भएर होइन, यहाँ ज्ञान भन्दाखेरि ज्ञानलाई के बुझ्नु पर्यो? ज्ञान कसरी बुझ्नु पर्यो? शुद्ध दृष्टि, शुद्ध दृष्टि प्लस के हो? शुद्ध दृष्टि पनि हुनु पर्यो अनि शून्य पनि हुनु पर्यो। शून्य तपाईँले दोस्रो यो प्रवचनबाट ल्याउनु भयो है। यो शुद्ध दृष्टि भन्ने चाहिँ तपाईँले यहाँबाट तेस्रोबाट ल्याएर आउनुभयो आइडिया चाहिँ। तर तपाईँको यो प्र्याक्टिस चाहिँ कहाँबाट गर्नुपर्छ भन्दाखेरि चाहिँ तन्त्रबाट। अब यहाँबाट बुझ्ने मात्र हो, यो तेस्रोबाट चाहिँ, बुझ्नुभयो है? अनि शुद्ध दृष्टि भन्दाखेरि चाहिँ अनि हाम्रो लामाहरूले पढिसकेपछि नाङदारी सु ल्हाङा छोकु ङाक भन्छ नि, हो त्यो हो। नावा ठाक्पा रिक्पा ला ङाक छोकु भन्छ। त्यो भनेको चाहिँ तपाईँले देख्ने जति दृष्टि सबै के हो, तपाईँले देख्ने संसार व्यक्ति भन्ने सबै के हो? बुद्ध भूमि र बुद्ध हो। नावा ला ठाक्पा के भयो? तपाईँले जति पनि सुन्ने आवाज हुन्छ वाक्कसँग है, वाक्कसँग त्यो रिलेसन हुन्छ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ वचनसँग रिलेसन भएको तपाईँको जति पनि साउन्ड चाहिँ के हो? ठाक्पा के हो? मन्त्र। मन्त्र बुझ्नुपर्छ। अब फेरि तपाईँले ओए भन्दाखेरि ओम माने पेमे भनेर सुन्ने होइन, त्यसरी होइन। फेरि कतिजनाले त्यो बुझ्दैन रहेछ। या मन्त्र भनेपछि तपाईँ कुन देउताको चाहिँ वाङ थापेर तपाईँले साधना गर्दैछ, जस्तै मञ्जुश्रीको साधना बसेको छ भनेदेखि त्यो मञ्जुश्रीलाई तपाईँले एउटै देउतालाई आजीवन तपाईँको, अरू देउता होइन, अरू बुद्ध धेरै धेरै गऱ्यो भने के हुन्छ भनेदेखि इङ्ग्लिसमा जम्पी भन्छ, यहाँ पनि यहाँ पनि यहाँ पनि गर्नु थाल्यो भने Jack of all master of none भन्ने चाहिँ हुन्छ। कहीँका नरहा भन्छ नि, हो त्यो। यसो हेर्दाखेरि सबै कुरा जानेको जस्तो, ल एउटा कुरा के जानेको छ भन्दा केही नजाने क्या। अलिअलि नाचगान गाउनु पनि जान्ने, अलिअलि एक्टिङ गर्नु पनि जान्ने, अलिअलि इन्जिनियर पनि जान्ने, अलिअलि त्यो सफ्टवेयर पनि जान्ने, सबै अलिअलि जान्ने। अनि ल एउटामा चाहिँ मास्टरी केमा गरेको छ भने मास्टरी केमा पनि गरेको छैन हजुर। सबै काम अलिअलि गर्छु भन्यो भने त्यो के भन्छ भने Jack of all master of none, सबै अलिअलि जान्ने, कुनैमा पनि परिपक्व नभएको है। हो त्यस्तो चाहिँ अब हुनु हुँदैन। त्यही भएर चाहिँ देउता सबै सयौँ देउताको चाहिँ अब यो गुरु रिम्पोछे पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो देउता पनि चाहिन्छ, ओ यो पनि अलिकति दामी रहेछ, यो पनि चाहिन्छ, यो देवीहरू पनि चाहिन्छ, यो चाहिन्छ भन्न थाल्यो भने ल्हा चिक डुबे ल्हा ग्या थोङ, ल्हा ग्या डुबे ल्हा चिया मथोङ भन्छ। कस्तो भन्दाखेरि चाहिँ हाम्रो यो हिमाली भेगमा चाहिँ कस्तो मान्छे छ भन्दाखेरि चाहिँ ल्हा ग्या डुबे ल्हा चिया मथोङ भन्दा अब भारतवर्षमा हुने गुरुहरू, पहिला भारतमा हुने नालन्दा, विक्रमशिला आदि इत्यादिमा हुने सिद्धहरूदेखि लिएर होइन 84 महासिद्धहरू, उहाँहरू चाहिँ कस्तो थियो भन्दाखेरि एउटा देउता जप्ने, एउटा बुद्ध चाहिँ प्राप्ति भएपछि करोडौँ बुद्ध एकतालमा प्राप्त हुने। किनभने बुद्ध त सबै एउटै हो, लास्टमा त शून्य हो, सबै त एउटै हो। एउटा बुद्धले चाहिँ सयौँ बुद्धको दर्शन एकतालमा हुन्थ्यो। अब हाम्रो चाहिँ कस्तो भन्दा हिमाली भेगको टिबेट, भुटान आदि इत्यादि सबैमा 100वटा बुद्ध लिने, एउटा पनि नदेख्ने, प्राप्त गर्न नसक्ने, त्यसलाई भन्छ Jack of all master of none भनेको कुरा पनि त्यही हो। बुझ्नुभयो है? त्यही भएको हुनाले जुन चाहिँ अब ठाक्पा ङाक भन्छ, ठाक्पा ङाक भनेको जुन चाहिँ आवाज सुनेको चाहिँ सबै मन्त्र भन्दाखेरि चाहिँ जस्तै मैले चाहिँ मञ्जुश्रीको साधना गरेँ भनेदेखि जुनै अब मैले गर्दैछु, जुनै आवाज आउँछ नि तपाईँको, ओए भनोस्, चराचुरुङ्गीको आवाज होस् अथवा यो के भन्छ गाडी कुदेको आवाजहरू सबै चाहिँ त्यति बेलामा के आउनु पर्यो? मञ्जुश्रीको मन्त्र। अब त्यो मलाई मञ्जुश्रीको मन्त्र आउला, त्यो हो हो भनेर सोच्नु पर्यो। अब पहिला त कहाँ आउँछ, आउँदैन नि त होइन। कुकुर त्यहाँ भुक्यो भने त कुकुर भुकेकै सुन्छ। अब कुकुर भुकेकोले कहाँ मञ्जुश्री ओम मारा बच्चा ना दिदी भने त सुन्दैन होइन। अनि त्यो जस्तै खालको मैले मञ्जुश्रीको साधना गर्दैछु, अर्कोले चाहिँ वज्रसत्वको साधना गर्दैछ। वज्रसत्वको साधना गर्नु भने, वज्रसत्वको साधना गर्यो भनेदेखि उसले के सुन्छ? वज्रसत्वको मन्त्र सुन्यो। अनि ऊ आफैले के देख्छ? आफै पनि वज्रसत्व, सबै वज्रसत्व देख्छ क्या। त्यो उसले गर्ने कुरा हो। अनि त्यस्तै खालको नावा टाक्पा रिक्पा, रिक्पा भनेको भाव, तन मन वचन, तन जति सबै देउता देख्ने, अनि वचन जति सबै तपाईँको के सुन्ने? मन्त्र सुन्ने, र भाव जति सबै रिक्पा भन्छ। रिक्पा भनेको के हो भनेदेखि शून्य भाव, जुन चाहिँ तपाईँको चेतनामा जति पनि आउने भावहरू, सोचहरू, त्यो सबै के हो? रिक्पा चाहिँ के हो? छोकु। छोकु भनेको धर्मदा, के भन्छ, धर्मकाय भन्छ होइन। त्यो भन्नेको मतलब चाहिँ के हो भन्दाखेरि धर्मकाय भनेर नभन्नु, शून्य भनेको तपाईँको मनमा आउने भाव जति सबै शून्य। कस्तो शून्य भन्दाखेरि द्वैत विचार नभएको, रिस अहङ्कार त छोड्दैन, द्वैत पनि नभएको विचार, त्यसलाई शून्य। बुझ्नुभयो है? अब हाम्रो 1.5 घन्टा भइसकेछ। अब यसरी हामीले मूल कुरा बुद्ध धर्मको मूल कुरा के हो भन्दाखेरि आर्य अष्टाङ्ग मार्ग भन्नेहरू, शून्यता भन्नेहरू आदि इत्यादि कुरा होइन, छवटा पारमिता भन्ने आदि इत्यादि कुराहरू धेरै कुरा गर्छ। जे कुरा गरेर पनि यो जुन चाहिँ तथागतको जुन चाहिँ क्वालिटी छ, बुद्ध क्वालिटी, जो चाहिँ ज्ञान, करुणा, शक्ति, अनि ज्ञान भन्दाखेरि दृष्टि र अब यो दुईटा त आफै आउने भयो भने त नम्बर 1 आउनु साथ नम्बर 2 र नम्बर 3 त त्यसै आउने भयो, त्यसै आउने भयो साइडमा। तपाईँको टार्गेट भनेको नम्बर 1 हो क्या, शुद्ध दृष्टि र के हो शून्य। त्यही गर्नुको लागि यहाँ अब यो ठेमा गर्नेहरूले थाहा पाउनु पर्ने कुरा के भने यो चाहिँ भगवान एउटा ठोस छ भनेको होइन, यो देवी चाहिँ ठोस छैन। अब यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि यसलाई पनि तपाईँको उत्पन्न गर्ने, समापन गर्ने। अब ठेमामा तपाईँले गीतको भाकामा गरेर डमरू बजाउँदै गर्नुहुन्छ कि नाच्दै गर्नुहुन्छ कि जसरी गर्नुहुन्छ गर्नुहोस्, यो भाव र यो देउता चाहिँ ठ्याक्क चिनेर शुद्ध दृष्टि हुनुपर्छ। तर यो शुद्ध दृष्टि चाहिँ के हो भनेदेखि पर एउटा भगवान छैन, त्यो भगवानै म, त्यो भगवान आह्वान गरेर चाहिँ आफूमा विलिन हुने अनि आफू पनि शून्यमा विलिन हुने, बुझ्नुभयो है? त्यो प्र्याक्टिस चाहिँ गरेन भनेदेखि मात्र गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो त गाना गाएको जस्तो हुन्छ। अब अलिअलि पुण्य त हुन्छ, त्यो सुनेर मजा पनि आउला अलिअलि होइन, चिया स्या खाएको ग्यादरिङ हुन्छ नि त। हामी क्लब डिस्कोमा किन जान्छौँ भन्दा त्यो ज्याम अप गर्न जान्छ नि त, ज्याम त्यो पुरा अब ग्यादरिङ हुन्छ नि त। त्यस्तै खालको अब ह्यापनिङै छैन रहेछ भन्छ नि हाम्रो केटाहरूले। ह्यापनिङ भनेको चाहिँ के भन्छ, अब त्यहाँ पुरा क्या मान्छे गाजाङ गुजुङ भयो भने चाहिँ ह्यापनिङ भन्छ, केही नभएको शून्य ठप्प छ भनेदेखि चाहिँ ऊ त्यो पार्किङ प्लेस जस्तै केही नभएर तातो घाम लागेको कि ह्यापनिङ छैन भन्छ। अब यहाँ नाचगान चलिरहेको सबै छ है, मान्छे आराम उरुङ छ भन्छ, हेप्पी ह्यापनिङ रहेछ भन्छ नि। हो त्यो। अब देउता पनि यसरी सोच्दाखेरि है, हाम्रो देउता यसरी सोच्दाखेरि चाहिँ एउटा ठोस के ठोस रूपमा लिनु हुँदैन है देउता। देउता तपाईँको इन्द्रेणी स्वरूप लिनुपर्छ। यो शून्य भनेको इन्द्रेणी स्वरूप। इन्द्रेणी स्वरूप भनेको कस्तो भन्दा इन्द्रेणी देख्छ, पक्रिन जान्दछ छैन नि। हो त्यस्तो यो देउता साधना गर्दाखेरि जहिले पनि देउता शून्य भनेको देउता देख्नु चाहिँ देख्ने, यसो गर्दाखेरि नहुने, त्यसलाई के भन्छ ठोस नभएको, अथवा इङ्ग्लिसमा त्यसलाई इन्टेन्जेबल अथवा नन टेन्जेबल हुनुपर्छ। टेन्जेबल भनेको यो अब यो भनेको नन टेन्जेबल, बुझ्नुभयो है? त्यसैले चाहिँ ठोस रूपमा लिने होइन। त्यसैले त्यो इन्द्रेणी स्वरूपमा चाहिँ भगवानहरू आउँदाखेरि साधना गर्दाखेरि उत्पन्न क्रममा पनि इन्द्रेणी स्वरूपै, विलिन भएर जाँदाखेरि पनि इन्द्रेणी स्वरूपै हुनुपर्छ, बुझ्नुभयो है? अनि त्यसरी चाहिँ तपाईँको शुद्ध दृष्टि र शून्य दुवै आयो भनेदेखि चाहिँ तपाईँको साधना भयो। अब त्यो भएन भनेदेखि चाहिँ अब तपाईँले त्यसै अब हल्लिँदै है, आधी कल्चो आधी कल्चो काम गरे जस्तो, आधी कल्चो भात खाए जस्तो है, पाक्या पाक्या जस्तो पनि लाने, भित्र गएर चपाउँदाखेरि क्र्याक क्र्याक गर्छ नि त चामलहरू, हो त्यस्तै हो। अनि त्यस्तो खाएपछि त पखाला चल्छ, हो कि होइन? हो त्यही भएर अब बुद्ध धर्मको मूल कुरा चाहिँ अब सबैभन्दा मूल कुरा यो है, यो थाहा पाउनुपर्छ। तपाईँ बुद्ध हुने हो भने पनि यो थाहा हुनुपर्छ, शुद्ध दृष्टि र शून्य, यो ज्ञान चाहिँ। अनि यो ज्ञान चाहिँ कहाँबाट दिन्छ भने तन्त्रमा, केरिम र झोक्रिम भन्ने। त्यसैले चाहिँ तिब्बतदेखि भुटानदेखि लिएर सबै जुन चाहिँ अब भनौँ न सिक्किमहरू, नेपाली हिमाली भेगहरू चाहिँ सबैजना चाहिँ पूजाआजामा छ भने नि, अस्ति पूजाआजामा छ भनेको पूजामा यही उत्पन्न र सम्पन्न गराउँछ क्या। अनि त्यसले आशिष दियो भनेर घरको दुख बिमारहरू आदि इत्यादिहरू गयो भन्ने, विकारहरू गयो भन्ने चाहिँ त्यसरी गर्ने हो। पूजा पनि यहीँबाट आउने। अब पूजा पनि ध्यानै हो, हाम्रो स्याप्तेन पनि ध्यानै हो। तर ध्यानमा दुईवटा हुन्छ, एउटा बाजागाजासँग ध्यान गर्ने, एउटा बाजागाजा नभइकन चट्ट ध्यान गर्ने। अब बाजागाजासँग गर्ने ध्यान चाहिँ स्याप्तेन भयो। हुन त अब ध्यान कति गर्छ त्यो त व्यक्ति विशेषले थाहा हुनुपर्ने हो है कुरा। अब कतिजनाले यो पनि बुझ्या हुँदैन, अब स्याप्तेन त गर्नुपर्ने भयो। त्यो हुँदाखेरि यो मूल कुरा चाहिँ यो बुझ्नु पर्यो। अब यसमा तपाईँको बाजागाजासँग चाहिँ आह्वान गर्यो, बाजागाजासँग चाहिँ तपाईँ आइदिनु गइदिनु भनेर चाहिँ यो है सम्पन्न र यो उत्पन्न र सम्पन्नको क्रम गर्ने भने चाहिँ त्यसलाई चाहिँ पूजा भन्छ। अब त्यही क्रमलाई चाहिँ केही बाजागाजा नगरेर चट्ट तपाईँको भिजुअलाइज मात्र गरेर चाहिँ अब भगवान् आउनुभयो, त्यहाँदेखि विलिन हुनुभयो, म पनि भगवान् भयो, त्यही भगवान् म भयो, त्यहाँदेखि म विलिन भयो भन्ने खालको जस्तो सोच्यो भनेदेखि चाहिँ तपाईँको के भयो, बाजागाजासँग नभएको, बुझ्नुभयो? यही कुरा बाजागाजासँग भयो भने स्याप्तेन हो क्या। अब सजिलो पाराले भनेको है मैले, एकदम सरल भाषामा। अब यही कुरा बाजागाजा नभयो भने चाहिँ ध्यान।
अनि बाजागाजाले हुने चाहिँ मान्छेलाई चाहिँ एट्र्याक्सन हुन्छ क्या। Rituals are always juicy भन्छ क्या, एकदम जुस भरिपूर्ण हुन्छ क्या, रसभरि जस्तै हुन्छ। यसो खाँदाखेरि भित्रबाट रसै रस निस्किने, रसिलो हुन्छ भन्छ। बाजा गाजा दुङछाङ भयो भने चाहिँ के उसलाई के भन्छ, मजा लाग्छ। अनि त्यो बाजा गाजा नभएर चट्ट ध्यान गर्नु चाहिँ के हुन्छ, ड्राई हुन्छ, सुक्खा हुन्छ क्या, सुक्खा। तपाईँलाई दाल नदिएर भात मात्र दियो भने कसरी खाने, सुक्खा हुन्छ नि त, घाँटीमा सर्किने। त्यो भएर चाहिँ दालै नभए पनि पानीले भए पनि यसरी मुनि पठाउनु पर्यो। त्यो हुँदाखेरि सुक्खापन चाहिँ केमा हुन्छ, ध्यानमा सुक्खा हुन्छ, बाजागाजा हुँदैन। प्रवचन पनि सुक्खा हुन्छ, ड्राई हुन्छ। त्यसैले यहाँ मान्छे धेरै आउँदैन क्या। अब यहाँ वाङ छ भने यति आउँछ, किनभने बाजागाजा ह्यापनिङ छ नि त हौ, ह्यापनिङ। त्यसैले गुरु पद्मसम्भवले, गुरु रिम्पोछेले पनि के गर्यो भन्दाखेरि चाहिँ एउटा ह्यापनिङ खालको चाहिँ ध्यान कार्य देखाइदियो, त्यसलाई चाहिँ छोगा भन्छ, पूजाआजा। अनि अर्को चाहिँ तपाईँको साधना गर्ने के, त्यही बाजागाजा नभएर चाहिँ, छोगा नभएर चाहिँ त्यो चाहिँ अब थ्युन गर्ने भनेर चाहिँ अब त्यसलाई चाहिँ साधना गर्ने, एउटा बाजागाजा बिनाको एउटा साधना गर्ने भन्छ। अब त्यसलाई चाहिँ हामीले ध्यान भन्छौँ। अब बाजागाजाले गर्नेले चाहिँ त्यो पनि साधनै हो, तर त्यसलाई चाहिँ हामी पूजा भन्छौँ नि त, छोगा पूजा भन्छौँ, रिचुअल भन्छौँ। त्यो रिचुअल पनि साधनै हो खास त, तर बाजागाजासँग भएको साधनालाई चाहिँ रिचुअल भन्छ। बाजागाजा नभएकोलाई चाहिँ के भन्छ, ध्यान भन्छ। दुवै कुरा चाहिँ। अनि गुरु पद्मसम्भवले पहिल्यै थाहा भएको हुनाले उसको स्टुडेन्टहरूलाई चाहिँ ध्यान दियो, दियो, दियो। पछि आउने मान्छेहरूलाई चाहिँ ओहो, यिनीहरूलाई चाहिँ अलिकति बाजागाजा भएको छोगाहरू दिएन भने त हुँदैन यार, मान्छे इन्ट्रेस्टै गर्नु मान्दैन भनेर चाहिँ उहाँले चाहिँ त्यो तेर बेसी गर्यो भन्छ क्या, तेर राख्यो भन्छ। तेर भनेको ट्रेजर। भविष्यमा 16 सेन्चुरीको मान्छेको लागि चाहिँ यो पूजा गर्नु लाउनु, 17 सेन्चुरीको लागि यो गर्नु, 18 सेन्चुरीको लागि यो गर्नु, 20 सेन्चुरीको, 21 चाहिँ, त्यही भएर चाहिँ त्यो जुन तेर भन्छ ट्रेजर है, पुस्तकहरू राखेको थियो, त्यो छोगाको पुस्तकहरू धेरै छ क्या। अनि त्यो पूजाआजाको पुस्तक धेरै छ, त्यसमा साधना भएको बाजागाजा सहितको जुन चाहिँ भनौँ न साधना, त्यसलाई चाहिँ कर्मकाण्ड भन्छ। त्यो कर्मकाण्ड राखेको थियो। अनि त्यो राख्दाखेरि चाहिँ अहिले पनि मान्छेहरूलाई चाहिँ पूजा छ भनेर यहाँ धुङ गेलिङ फुक्नु थाल्यो है, अलि झ्यामझ्याम झुमझुम हुन थाल्यो भने चाहिँ मान्छेहरू पनि घुइँचो हुन्छ क्या, केही न केही भयो जस्तो। अहिले वरपर त्यो दोकान गरेर बसेको मान्छेहरू पनि डल्लै यतातिर क्या सामसाम सुमसुम गर्दै आउँछ, किनभने त ह्यापनिङ भयो नि त, मान्छे त्यति एट्र्याक्सन हुन्छ क्या। अनि त्यो भएको हुनाले पद्मसम्भवले भविष्यको लागि भनेर धेरै छोगाहरू राखे, धेरै पूजा। त्यो राख्नु कारण चाहिँ खास चाहिँ तपाईँ फर्स्ट चाहिँ बाजागाजाले एट्र्याक्ट गर्छ, तर एट्र्याक्ट गरेको बापत चाहिँ तपाईँ लास्टमा यहीँ पुग्नुपर्छ। अब हाम्रो के प्रब्लम भइदियो भने हिमाली भेगमा बाजागाजा गर्ने बास काम सक्यो क्या। आफूले अलिअलि छोक किनेर चढाइदिने, लामालाई दक्षिणा दिने, बाँकी त्यसले बजाउँदै गर्छ, पिट्दै गर्छ, के के पिट्नुपर्छ, त्यो ढ्याङ्ग्रो पिट्नुपर्ने हो कि बाजागाजा बजाउने पिट्ने उसले गर्छ। अनि आफूहरू बाहिर पार्टी पोलिटिक्सको कुरा गर्यो, टेन्डर पाया पाएन कुरा गर्यो, छोरा बुहारी के गर्दैछ भन्ने कुराहरू गर्यो है। अनि भित्र लामा पढ्दैछ भने अनि चिया स्या खायो, अनि कस्तो छ यसपालि कसले जित्ला जस्तो छ भन्ने कुराहरू, त्यो वाहियात वाहियात कुराहरू गर्छ। एटलिस्ट तपाईँको 365 डेजमा, एक वर्षमा 365 डेजमा एक दुई पटक त मान्छेको मरौ परौ पूजाहरूमा जानुहुन्छ। त्यो दिन त एटलिस्ट तपाईँको दिनभरि 24 घन्टा त बस्दैन, 2-3 घन्टा बसेको बेलामा अलिक राम्रोसँग बसिदिनु न। त्यति पनि हामी टाइम दिन सक्दैनौँ। ओहो, मलाई त फोन आयो भन्ने, के आयो भन्ने है, त्यो घरको आइमाई आइमाईहरू भेटेको छ भने चाहिँ त्यो कुसुम कुटुम जस्तै क्या, कसौटी भन्छ नि, आफ्नो घरको शाखा सन्तान के भएछ है, छोराले कति कमायो, जग्गा किने किनेन, यसपालि अमेरिका भिजा पायो कि पाएन आदि इत्यादि कुराहरू। अनि त्यो केटा केटा मान्छेहरू चाहिँ अब है पार्टी पोलिटिक्सको कुराहरू गर्ने, टेन्डर सेन्डरको कुरा गर्ने, यस्तो बाहेक कुरै छैन क्या। अनि त्यो भएर 365 दिनमा एक दुई दिन जान्छ, 1-2 घन्टा बसेको पनि अलिकति राम्रोसँग बसिदियो भनेदेखि तपाईँको राम्रो हुन्छ। र त्यो बस्नुभन्दा अगाडि योहरू बुझ्दियो भने चाहिँ आस्था पनि अलिकति जाग्छ कि केही रिजन रहेछ, केही कारण रहेछ यो गर्नुपर्ने भन्ने खालको जस्तो बुझ्यो भनेदेखि बुझेको हिसाबमा तपाईँले आस्था गर्यो नि, ब्लाइन्ड फेथ। ल अब आजको यति नै हो। अब केही प्रश्न छ भने गर्नुहोस् है। अब प्रश्न छ भने गर्ने। मूल कुरा यो है, मैले यहाँ तानी तानी कालै बनाइसकेँ।
बुद्ध धर्म भनेर एकै मुष्टमा थाहा पाउनु पऱ्यो भने यो एक वचनमै थाहा हुनु पऱ्यो भने यो लास्टमा गएर चाहिँ त्यो थाहा पाएन भने अनि सक्यो।
यो जुन कुराहरू तुकले विस्तारसँग बताइराख्नु भएको छ र हामी सर्वसाधारण मानिसहरूलाई चाहिँ आखिरमा जति कुरा गरे पनि फेरि हामी सबैको चाहिँ त डे टु डे हाम्रो प्रब्लम्सहरू भनौँ, दुःख भनौँ न, त्यो दुःखको अन्त्यको हाम्रो चाहिँ चाहना हो भनौँ न। अहिलेको लागि, तत्कालको लागि हामी दुःखको चाहिँ बाट मुक्ति पाउने हाम्रो चाहना छ र यो अहिलेको ज्ञानसँग त्यो दुःखको मुक्तिको चाहना चाहिँ कसरी फुलफिल हुन्छ त भन्ने खालको कुरा चाहिँ त्यो थोरै लिङ्कअप
यो लिङ्क कसरी गर्छ भन्दाखेरि यहाँ तपाईँको शुद्ध दृष्टि भन्नुसाथ तपाईँले सबैलाई बुद्ध देख्छ। अनि बुद्धको गुणहरू धेरै भित्रमा चाहिँ बुद्ध भनेको नै सुखको चरम स्थिति हो भन्छ। Permanent happy, permanent happiness, happy state है त, ह्याप्पी स्टेट। यो अब सुख चाहियो भन्छ, तर हामीले सुख र बुद्धलाई बुझ्दाखेरि अलग अलग बुझ्छ। बुद्ध भनेको त्यो मान्छे यसो गरेर उयो माथितिर मूर्तिहरू जस्तो यसो गरेर बसेको त्यो बुद्ध छान्छ। बुद्धलाई राम्रोसँग बुझेन नि त। बुद्ध भनेको शुद्ध विचार। हामी बुद्ध हो भनेको मतलब चाहिँ हामीलाई बुद्ध देख्नुपर्छ भनेको मतलब चाहिँ हामीमा नै पर्मानेन्ट ह्याप्पिनेस छ क्या। अन्त त्यो पर्मानेन्ट ह्याप्पिनेस हामी नै सुखको स्वरूप हो, स्वरूप के भन्छ, स्रोत हो, स्रोत हामी नै हो स्रोत। तर अब मान्छेले भन्छ नि स्रोत हो भने मैले किन चिनेन भन्दाखेरि अनि प्रथमदेखि आइज भन्छ कि फेरि त्यो यहाँ अलिक छिटो भयो भने मूल कुरा त यो हो, तर यहाँबाट आऊ बाबु, यहाँबाट प्राइमरी स्कुल, हाई स्कुल, त्यहाँदेखि युनिभर्सिटी है, त्यहाँदेखि यो डबल पिएचडी हो ल, यो तन्त्र चाहिँ डबल पिएचडी हो बाबु भनेर ओ त्यो आउने हो। अनि सिकाउँदाखेरि यहाँबाटै सिकाउँछ क्या। अब तिमीलाई कर्म, अब झिना मसिना दुःख छ, झिना मसिना दुःखको बिउ छ भने अब सानो सानोदेखि त्यो आउँछ। अनि त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ पञ्चशील गरेर फर्स्टमा जिउ कन्ट्रोल गर्ने, बोलीचाली राम्रो गर्ने, अनि मान्छे पनि दुश्मन हुँदैन समाजमा भन्नेदेखि यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट है। तपाईँले बुझ्नुभयो? यहाँबाट स्टार्ट हुन्छ कि पञ्चशीलदेखि। अब यहाँ त पुग्नु भनेको अब यहाँ झट्टै बुझिँदैन, किनभने यो त डबल पिएचडीको कुरा हो। यहाँसम्म भयो पिएचडी, पिएचडीको पनि बाउ महा पिएचडी हो तन्त्रविधि। अब यहाँ नबुझ्दाखेरि चाहिँ तपाईँको दुःख के हो भन्दाखेरि चाहिँ त्यो एउटा कहानी भन्छु। बुद्धलाई एकपटक यस्तै खालको कहानी के भन्छ यो भनेछ अरे क्या। एउटा किसान आएछ अरे, मेरो घरमा एकदम टेन्सन भएछ अरे, किनभने कहिले पोहोर साल जस्तो अब भनौँ न गत वर्ष चाहिँ उसको बर्खा ज्यादा भइदिएर चाहिँ उसको सबै खेतहरू बिग्रेछ अरे होइन, बालीहरू। अनि त्यो वर्ष चाहिँ के भएछ भने अर्को वर्षमा चाहिँ त्यो जुन वर्तमान वर्षमा चाहिँ के भएछ भनेदेखि उसको ड्राउट भएछ क्या, पानी नपरेर सुक्खा भयो। अन्त टेन्सन भएछ, खान लाउनु पनि छैन है, एकदमै धौधौ परेको, अनि एकदम टेन्सन भएको हुँदाखेरि चाहिँ कसैले चाहिँ बुद्धलाई भने अब बुद्धको ठाउँमा जानु, तपाईँलाई यो पाउँछ भनेछ अरे क्या, शान्ति पाउँछ भन्छ, एकदम त्यसको चाहिँ निवारण चाहिँ बुद्धको ठाउँमा छ भन्छ। अनि त्यो मान्छेले ल अब निवारण छ भने बुद्धको ठाउँमा जानु पऱ्यो। अनि बुद्धको ठाउँमा गएर भनेछ अरे क्या, ए मलाई त यस्तो प्रब्लम छ यार, पहिला त म अब खेतीबारी गर्ने, म किसान मान्छे, खेत त छ, के गर्ने, बिउ त मैले गरेकै हो, रोपेको हो, तर अब पानी पोहोर साल चाहिँ ज्यादा आयो, यो साल पर्दै परेन, अब 2 वर्ष चाहिँ खानु लाउनु धौ धौ परिरहेछ, मेरो बुढी पनि छ, नानी पनि छ, मलाई त पुरा टेन्सन छ भनेछ अरे। अनि बुद्ध चाहिँ सुनेर बसेछ अरे क्या, केही भनेन रहेछ अरे, खालि सुनेर बसेछ अरे। अँ हजुर हुन्छ अँ मात्र भन्दै बस्यो होला नि त। अनि उसले भन्दैछ अरे, भनेछ अरे, अनि अरू के भयो, अरू के भयो भन्छ अरे, फेरि फेरि भन्यो भने अब भन्दा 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 त्यो कम्प्लेन सकेछ अरे क्या। अब यति नै हो भने भन्यो होला नि त त्यो किसानले पनि। अब उसको कम्प्लेन गर्दाखेरि त उसले कमेन्ट के पनि दिएन, सुन्दै बस्यो। अब उसको घोक्रै सुकिसक्यो है, अन्त भन्छ अरे, अन्त छैन, अब यति नै हो भन्छ अरे क्या। अन्त त्यही भएको हुनाले मान्छेले त्यो टेन्सन छ भन्छ अरे। अनि बुद्धले अब यसको निवारण चाहियो हजुर, तपाईँ बुद्ध हो भन्छ, निवारण चाहियो भन्दाखेरि त बुद्धले लास्टमा त्यो 2-3 घन्टा भालुलाई पुराण सुनाए जस्तो बुद्धले मजाले सुनेर बसेपछि लास्टमा त के भन्छ भनेदेखि मलाई यसको के पनि छैन भन्छ अरे, समाधान छैन भन्छ अरे, मलाई यसको समाधान छैन भन्छ अरे। ल कस्तो मान्छे भनेदेखि अघिदेखि मैले त्यत्रो भने तपाईँकोमा समाधान छ भनेर मैले यहाँ सुनाउन आएँ भन्दा। अनि त्यो के भन्छ भने बुद्धले त्यो मान्छेले सबै भन्ने जति चाहिँ फालिसकेपछि मन हल्का हुन्छ क्या है। त्यो कम्प्लेन हुन्छ नि, कम्प्लेन सबै त्यो साइकेट्रिकले के गर्छ? साइकेट्रिस्ट भन्नेले के गर्छ? के पनि गर्दैन, खालि सुन्छ क्या, मलाई यो भएन यो भएन, बाउ आमा शाखा सन्तानबाट बिजनेसबाट यस्तो यस्तो मेन्टल टेन्सन टर्चर यस्तो भयो भन्छ क्या। त्यो साइकेट्रिस्ट भन्ने ठाउँमा जानुहोस्, एउटा शाहरुख खानको पिक्चर पनि निस्केको थियो नि, एउटा केटी चाहिँ अलिक बौला बौला भएको, त्यो जस्तै हो। अब त्यो साइकेट्रिस्ट भन्नेले के गर्दैन, सुन्छ क्या, मजाले सुन्छ है। अनि सुनेपछि उसले भन्ने भनिसकेपछि ऊ आफै थाक्छ कि, ऊ आफै थाकेपछि चाहिँ के हुन्छ भने भित्रको विकार सबै निस्केपछि चाहिँ त्यहाँदेखि हल्का हुन्छ क्या। अनि त्यसलाई फेरि बुझाउनुको लागि बुद्धले के भनेको छ भनेदेखि, बाउ यसो गर कि तिमी त्यहाँ पर खोलामा जाऊ होइन, त्यो के भन्छ यो के अरे एउटा त्यहाँ उयो के अरे एउटा सानो पन्ड भन्छ नि, तलाब छ, त्यहाँबाट पानी लिएर आऊ, मलाई तिर्खा लाग्यो भन्छ अरे। सुझाव त के पनि छैन, मलाई तिर्खा लाग्यो भन्छ अरे। अब त्यो बिचरा किसान मान्छेले के भन्छ भनेदेखि, ओहो सुझाव दिने भनेको सुझाव छैन अरे, पानी लिएर आइज, के कनेक्सनै नभएको कुरा गर्यो भनेछ। अनि बाबु पानी लिएर आउनु भन्छ, ल ठिक छ भनेर चाहिँ रिस चाहिँ रिस उठेछ उसलाई, पानी लिनु गएको त खाने पानी छैन अरे त्यो धमिलो पानी, अनि फर्केर आएछ अरे, छैन रहेछ त्यो एकदम पानी धमिलो रहेछ भन्छ अरे क्या। कस्तो तिर्खा लाग्यो भने प्लिज ल्याइदिउ न भन्छ अरे। कसो कसो गरेर फेरि गएछ अरे, फेरि जान्छ पानी धमिलै छ अरे कि, फेरि फर्केर आएन, हुँदैन हो कहाँ छैन त्यो पानी खानेवाला छ नि, मैलो रहेछ। फेरि पनि पठाएछ। पठाउँदा पठाउँदा चाहिँ 10-11 पल्ट चाहिँ उसले जाँदै आउँदै जाँदै आउँदै, त्यो त टाइम अवधि त धेरै भयो नि, 10-15 खेप जाँदाखेरि। अब 10-15 खेपको बादमा चाहिँ जाँदाखेरि चाहिँ त्यो पानी त समतल बसेर चाहिँ, अघि चाहिँ केही मान्छेले पौडी खेल्यो होला के गर्यो होला है, त्यो पानी धमिलो, पानी धमिलोको जुन चाहिँ त्यो धमिलोपन चाहिँ मुनि गएछ अरे क्या, मुनि गएर स्वच्छ पानी चाहिँ माथि गएर चाहिँ 15औँ खेप जस्तोमा चाहिँ उसले चाहिँ पानी ल्याएर चाहिँ बुद्धलाई चढाएछ अरे क्या। अनि बुद्धले भन्छ, यी अघि तिमीले छैन भनेर रहेछ त, हो यो जस्तै हो, मान्छेकोमा प्रब्लम छ टेन्सन छ भनेको चाहिँ त्यो धमिलो पानी जस्तो हो क्या। त्यो धमिलो पानीलाई चाहिँ शान्त राख्नुपर्छ क्या, त्यो सोच्नु हुँदैन, त्यहाँ ध्यान पुग्नु हुँदैन। त्यो भएर अस्ति मैले कन्सन्ट्रेसनको बेलामा के भनेको थियो, तपाईँको ध्यान कहाँ पुग्छ त्यसले खुसी र दुखी बनाउने हो। सुख दुःख भनेको बाहिरबाट आउला जस्तो लाग्छ हामीलाई, हामी चाहिँ एलसिडी त्यो फ्ल्याट टिभी हो जस्तो लाग्छ क्या, रिमोट कन्ट्रोल बाहिर छ जस्तो लाग्छ। त्यसले सुख थिच्यो भने म सुख हुने, त्यसले दुःख छ भने म दुःख हुने, त्यसरी होइन, रिमोट कन्ट्रोल भित्रै छ। अनि त्यो हुँदाखेरि चाहिँ हामी शान्त हुनुपर्छ त भन्यो। अब शान्त हुने कसरी भन्दाखेरि यहाँ तपाईँलाई अस्ति आनापाना गर भनेको चाहिँ त्यही हो, सबै कुरा कनेक्सन हुन्छ। त्यसैले अगाडिको तपाईँको क्लास राम्रोसँग हेरेको छैन, त्यो फर्र एकताल सुनेर हुँदैन। म स्वयंले चेक गर्दाखेरि त्यो भिडियो मैले नै 5-5 ताल हेरिसकेँ, सबै भिडियो 5-5 ताल म आफैले हेरिसकेँ, त्यो के कुरा कमी कमजोर रहेछ भने म आफै हेर्छु कि, किनभने मलाई पनि बोध हुनु पऱ्यो कि ए अब त्यति बेलामा आएर त मैले ऱ्यान्डमली भनेको, यहाँ पुस्तक सुस्तक त छैन अब होइन, ऱ्यान्डमली भन्छु। अब त त्यहाँ मैले बुझाउनु खोजेको कुरा मिलेको छ कि छैन भने मैले 5-5 ताल हेरिसकेँ, 2-2 घन्टाको जुन चाहिँ प्रवचन म आफैले हेरिसकेँ त्यहाँ। म कहिले पनि त्यो मान्छेले कतिवटा लाइक गर्यो कतिवटा भ्यू गर्यो त्योमा म विश्वास गर्दिनँ, त्यसमा चाहिँ म विश्वास गर्दिनँ। तर मैले त्यो कुरा ठिक्क भनेको छ कि छैन, भोलि पर्सि यो मान्छेले सुन्दाखेरि यसमा चाहिँ रङ इन्फर्मेसन गएको छ कि छैन भनेर म आफैले 5-5 ताल चेक गरेँ भने अब त्यो भन्ने मान्छेले 5 ताल चेक गर्छ। अब तपाईँहरूले त्यही एकताल सर सुन्यो भने पनि त्यो के बाटोमा जाँदाखेरि अलिअलि सुन्यो भने त्यो पनि सुने भन्छ, अब त्यो लिखित रूपमा छैन होला। त्यो हुँदाखेरि जे भए पनि अब प्रब्लम छ भने चाहिँ फर्स्टमा तपाईँको निवारण चाहिँ तपाईँको प्र्याक्टिकली आनापानाबाटै आउनुपर्छ र फर्स्ट त्यहीँ जानुपर्छ। यो भनेको त बुद्ध भनेको पर्मानेन्ट ह्याप्पी स्टेट भयो। पर्मानेन्ट ह्याप्पी स्टेट त तपाईँको अहिले हुन सक्दैन, त्यसैले अब फर्स्ट यहाँदेखि नै आउनु,
जिरो भयो।
त्यसरी जाने हो। सामान्य प्रब्लम।
यो बुद्धको जात छ नि, त्यो चाहिँ कुन जात पर्छ प्रश्न गर्नुहोस्।
जात, यो जात छानबिन गर्ने भनेको तपाईँको हिस्टोरियनको काम हो।
हजुर, त्यही त।
हाम्रो काम भनेको हामी हिस्टोरियन होइन। त्यो हिस्टोरियन कन्सेप्ट भनेको तपाईँले ब्रिटिसहरूले लिएर आएको। यो हिस्ट्री बनायो नि जति पनि, यो हिस्ट्री बनाउने कन्सेप्ट भनेको हामीलाई नेपाल इन्डियामा कहाँबाट इन्फ्लुएन्स आयो भन्दाखेरि चाहिँ ब्रिटिसबाट इन्फ्लुएन्स आयो। बुद्ध कुन जातमा जन्मे त्यो ठुलो कुरा होइन। बुद्ध 2600 वर्ष कि 700 वर्ष अगाडि गयो त्यो ठुलो कुरा होइन। बुद्धको अष्टधातु कुन देशमा छ त्यो ठुलो कुरा होइन। बुद्धको ज्ञान ठुलो कुरा
कसै कसै इन्ट्रेस्ट चाहिँ फेरि जात पनि त्यो होला भन्ने
होइन। त्यो जात भन्नु साथ त्यसको रिफ्लेक्सन के आउँछ भनेदेखि तपाईँ जात भातमा चाहिँ धेरै सिरियस हुनुहुन्छ भन्ने तपाईँ त्यो रिफ्लेक्सन आउँछ। क्वेसनमै तपाईँको एटिट्युड थाहा हुन्छ।
जो मान्छेले चाहिँ जातभात हेर्दैन त्यो चाहिँ के हेर्छ भनेदेखि चाहिँ ज्ञान हेर्छ। त्यसैले हेऱ्यो भनेदेखि त त्यो वक्ताले बखु लगाएको छ कि छैन, केस खौरिएको छ कि छैन भन्यो भने त्यो केस खौरिने खौरिनेसँग हिँड्नुहोस् अनि यो पाउँदैन तपाईँले। त्यो हुँदाखेरि त्यसको रिफ्लेक्सन क्वेसनमा पनि त्यो रिफ्लेक्सन, एटिट्युड रिफ्लेक्सन हुन्छ। त्यो हुँदाखेरि हामीले के खोज्नुपर्छ भन्दाखेरि जात होइन है। हुन त अब वारियर भनेपछि क्षेत्रीय जात हो, त्यो त थाहा पाउने कुरा नै हो। राजा भनिसकेपछि क्षेत्रीय जात हो होइन।
त्यो शाक्य भन्छ के भन्छ, गौतम भन्छ,
क्षेत्रीय भनेको जात होइन, त्यो वर्ग हो।
त्यो जातको
वर्ग भनेको अब तपाईँलाई थाहा हुनुहोस् है।
चौधरीको भन्छ थारू।
अब हामीले अहिलेसम्म चाहिँ
भन्छ, शाक्य भन्छ, गौतम भन्छ।
हामीले के बुझ्नुपर्छ भनेदेखि यो जात होइन है, यो वर्ग हो। यो वर्ग भन्नाले उसले गर्ने काम अनुसार उसलाई खण्ड खण्ड छुट्याएको। हामीले के भन्छ, चार जात 36 वर्ण भन्छ नि, यो होइन, चार जात होइन, चार वर्ण हो, क्याटेगोरी हो इङ्ग्लिसमा
क्लास।
क्याटेगोरी होइन। अब क्लास चाहिँ के को हिसाबमा भन्दाखेरि चाहिँ तपाईँको यो जात होइन, जात होइन, यो पछि गएर चाहिँ मान्छेले जात हो भनेर चाहिँ त्यो मिसकन्सेप्सन भएको। अब यो क्याटेगोरी, यो क्लास चाहिँ केमा हुन्छ भन्दाखेरि 1 2 3 4, ग्याल्रिक, गेरिक, जेरिक, माङ्रिक भन्छ होइन, होइन ठम्सेरिक, ठम्से, ग्याल्रिक, जेरिक अनि माङ्रिक। हेर्नुहोस् है, यो छेउको भाषामा यसरी भन्छ। ठम्से भनेको चाहिँ के हो? ब्राह्मण,
ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र,
ब्राह्मण। अनि यो ग्याल्रिक भनेको राजाको सन्तान, यो
राजपास गर्ने
क्षेत्री, कारण बताउँछ अहिले एकछिन। जेरिक भनेको वैश्य, वैश्य यसरी नै होला है, ल जे भए पनि वैश्य। र यो भनेको शूद्र, ल क्षुद्र हो कि क्षुद्र होइन, शूद्र नै हो, छ हो,
शूद्र, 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 शूद्र स।
ल ठिकै छ। जे भए पनि अब थाहा हुनुहोस्, ब्राह्मण भनेको अब यसमा तपाईँको छ नि मान्छेको गर्ने एटिट्युड पनि देखाउँछ, एटिट्युड देखाउँछ। हेर्नुहोस् है, यो जात होइन, यो एटिट्युड हो, यो कर्म र एटिट्युडले देखाउने हो। ब्राह्मण, मन भनेको के हो? मन। ब्रा भनेको बढ्नु, जसको ज्ञान बढ्छ नि त्यो ब्राह्मण। टुपी पाल्नेहरूले ब्राह्मण, त्यो जनै लाउने ब्राह्मण भन्नु मिल्दैन। अहिले जात सम्झिन्छ। ब्राह्मण भन्दाखेरि मन तपाईँको एक्सप्यान्ड हुनुपर्छ। The quality of knowledge should expand. तपाईँको नलेज डेभलप भयो भने तपाईँ ब्राह्मण हो, तपाईँ ब्राह्मण हो। यो जात होइन, यो तपाईँको ब्राह्मण, यसरी बुझ्नु पर्यो। क्षत्रिय, क्षत्रिय यो सबै एटिट्युडको हिसाबमा हेर्नुहोस् है, एटिट्युड है, तपाईँको मनस्थिति हो यो, मनस्थिति, यो परिस्थिति होइन, यो मनस्थिति हो, एटिट्युड। हेर्नुहोस् है, तपाईँको जब पनि तपाईँको ज्ञान बढ्दै जान्छ तपाईँ ब्राह्मण हो। क्षत्रिय भनेको क्षेत्रफलसँग हुन्छ, यो मेरो जग्गा 5 रोपनी 10 रोपनी, यो एटिट्युड भइदियो भनेदेखि तपाईँ क्षेत्रीय हो, क्षेत्री, क्षेत्री।
एउटा हो।
हामी सबैमा क्षेत्री छ, किनभने जग्गा कतिवटा छ, घर कतिवटा छ भन्छ नि, त्यो क्षेत्रफल, क्षेत्र भन्नेसँगबाट आएको। यहाँ क्षेत्र, the land, कति तपाईँले अकुपाई गर्नुहुन्छ। मेरोमा 4 रोपनी छ, मेरोमा न्यु रोडमा पनि घर छ, मेरोमा यस्तोमा छ, गाउँमा यति जग्गा छ, बिघा छ भन्छ नि, त्यो क्षेत्र, त्यो एटिट्युड हुनु छ तपाईँ क्षेत्रीय हो। अब क्षेत्रीय भन्दा ठकुरी जात हो भन्ने त्यसो होइन। अब यहाँ वैश्य भनेको व्यवसाय गर्ने हो, यो व्यवसाय गर्ने है, सर्भिस सेक्टर भन्छ नि, सर्भिस सेक्टर हो यो, सर्भिस सेक्टर।
वैश्य।
अब इङ्ग्लिसमा भन्दा थाहा हुन्छ। अनि तपाईँ सर्भिस सेक्टरमा काम गर्नुहुन्छ भने तपाईँ सर्भिस सेक्टर होइन, तपाईँले अरूलाई सेवा दिने कामहरू गर्नुहुन्छ भनेदेखि त्यो सबै के भयो? वैश्य। अनि शूद्र भनेको के हो भनेदेखि चाहिँ बुद्धि चलाउँदैन, अर्डर दिएपछि ठिक ठिक लिने क्या। अब हामीले लेबर भन्छ, लेबर किन भन्यो भन्दाखेरि चाहिँ त्यो ठेकदारले जे जे भन्यो, इन्जिनियरले जे जे भन्यो उसले गर्ने मात्र हो क्या।
यो भनेको शूद्र भनेको के हो भनेदेखि कर्म गर्ने, दिमाग नलगाउने, दिमाग
नलेज बुझ्ने मान्छेले कहिले दिमाग लाउँछ त है, बुझ्नु भन्छ।
एकैछिन दिमाग नलगाई काम गर्ने, बुझ्नुभयो? यो शूद्र भनेको कतिजना बसले, कम्पनीको बसले यसो गर यसो गर भने हस् हजुर हस् हजुर भन्छ, त्यो शूद्र। त्यो लेबरै हुनु पर्दैन, त्यो कुल्लीहरू यिनीहरू रिक्सा ड्राइभरै हुनु पर्दैन। त्यो शूद्र भनेको तपाईँले हस् हजुर हुन्छ भनेर नो मोर क्वेसन, तपाईँ आज्ञा दिनुहुन्छ म गरिहाल्छु भन्नु साथ तपाईँ शूद्र हुनुहुन्छ। त्यसैले जीवनमा यो चारैवटा एटिट्युड हामीमा हुन्छ। त्यसरी बुझ्यो भनेदेखि चाहिँ भोलिदेखि चाहिँ हामीलाई मान्छेहरू देखेर होइन, हिमाली भेगले फेरि तराई भेगलाई न्यु खोज्न जाने, न्यु माथि यस्तो हुँदैन क्या। यो जातभात भन्ने खालको कुराहरू त पछि ब्रेन वास भएको कुरा हो। हिस्ट्री पल्टाएर हेर्नुहोस्, जातभातको कुरा होइन। यो जुन चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने कुराहरू 2500, 2000 वर्ष, 2500 भन्दा अगाडि यो छैन क्या, यो प्रथा नै छैन।
गौतम भन्दैछ, गौतम।
त्यो गौतम भन्ने त नाम, सिद्धार्थ गौतम भन्ने चाहिँ उसको नाम हो होइन, तर उसको जात होइन त्यो। अब मान्छेले अहिले 21औं शताब्दीमा चाहिँ जात भात भन्छ क्या, यो जात भात होइन, यो वर्ण हो, जात होइन। जात भन्दाखेरि त बाहुनको छोरा बाहुन भन्छ नि, अब ब्राह्मणको छोरा ब्राह्मण, कि ब्राह्मण भने चाहिँ यस्तो, त्यसको छोराहरू सबै यस्तो हुन्छ, दिमाग पुरा खोलेको, जहिले पनि पढ्ने हुन्छ। हो त्यो साना मसिना हामीले चाहिँ इन्भेस्टिगेट कस्तो गर्छौँ भन्दाखेरि 1-2 वर्ष अगाडि, 5-10 वर्ष अगाडिसम्मको मात्रै इन्भेस्टिगेट गर्छौँ क्या, हजारौँ हजार वर्ष अगाडिको इन्भेस्टिगेट गर्नु पर्यो नि त, कहाँबाट आएछ भने। अलिकति अथेन्टिक हुने भने त गहिरो हुनु पर्यो, त्यो गहिरो छैन भने अथेन्टिक हुँदैन। त्यसैले यो जातको हिसाबमा होइन, एटिट्युडको हिसाबमा। त्यसैले तपाईँ हामी सबैजना केही हदसम्म ब्राह्मण, केही हदसम्म क्षेत्रीय, केही हदसम्म वैश्य र केही हदसम्म शूद्र छ। हामी बिजनेस पनि गर्छौँ, हामी दिमाग पनि लाउँदैनौँ, हस् हजुर हुन्छ भन्छौँ, चाहे त्यो धर्मकै कर्मकै काममा होस्, चाहे त्यो व्यवसायकै काममा होस् होइन, चाहे त्यो कम्पनीको मालिकले भनेको होस्। अनि यो क्षेत्र भनेको हाम्रो यति जग्गा छ, यति घर छ भने यो क्षेत्रफल कन्ट्रोल गरेर पनि बस्छौँ। र हाम्रो अलिअलि फेरि ज्ञान गुणको कुराहरू पनि चाह्यो भने यसो कम्प्युटर पनि सिक्नु पऱ्यो, गाडी पनि चलाउनु पऱ्यो होइन, आदि इत्यादि भन्ने कुराहरूमा पनि हाम्रोमा छ। त्यो हुँदाखेरि बुद्धिमा ज्ञानमा विकृति हुने पनि छ होइन, त्यो बढ्ने पनि छ, क्षेत्रलाई कन्ट्रोल गर्ने पनि छ। हामीले सर्भिस सेक्टरको काम पनि गर्छौँ र हामी दिमागै नलगाई हसहरू हुन्छ भनेर काम गर्छौँ। र अब यो भित्रमा यदि तपाईँको यो पर्सेन्टेज ज्यादा छ भने चाहिँ तपाईँ चाहिँ क्षेत्रीय हो, तपाईँको यो पर्सेन्टेज ज्यादा छ भने चाहिँ तपाईँ ब्राह्मण भयो, तपाईँको यो पर्सेन्टेज ज्यादा छ भने वैश्य भयो, र तपाईँको यो ज्यादा छ भनेदेखि के हो? मैले छोएको पानी खानु त्यही हो। अब बुझ्नु भएन? अब अहिले आएर चाहिँ जातपातको कुरा गर्ने चाहिँ सबभन्दा ठुलो मूर्ख कुरा हो।
एकदमै।
त्यो जातपातको कुरा गऱ्यो भने राम्ररी बुझ्यो भने त्यो आफैमा छ क्या, चारैवटा, आफै बुद्ध आफै कुत्ता छ। किनभने अघि बुद्ध भन्यो, अब यसो हेर्दाखेरि कुत्ता, आफै बुद्ध आफै कुत्ता। त्यही भएर चाहिँ अब कुत्ताबाट बुद्ध हुने कोसिस गर्नु पर्यो। त्यही हो हाम्रो कुरा। अब सिधा सिधा भन्दाखेरि ल।
राम्रो आयो नि।